सर्वप्रथम दाङमा भइरहेको यो कार्यक्रमको निम्ति आयोजक उदाहरण समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नवीन भाइको प्रश्नको ठ्याक्क जवाफ दिनुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। किताब निस्कियो नथिया, माघ 20मा यसको विमोचन भएको थियो काठमाडौँमा र दाङको पृष्ठभूमिमा लेखिएको हुनाले म चाहन्थेँ यो किताबको पहिलो कार्यक्रम चाहिँ दाङमा होस् भन्ने मेरो एकदमै इच्छा थियो। तर हाम्रो यो टुरको सेड्युल मिलाउँदाखेरि चाहिँ हाम्रो यो नथियाको तेस्रो कार्यक्रम यति बेला दाङमा भइरहेको छ। र जुन ठाउँमा जुन पृष्ठभूमिमा मैले किताब लेखेँ, आज त्यही ठाउँमा त्यहीँ उभिएर यो कार्यक्रममा आफ्ना कुराहरू भन्न पाउँदा मलाई असाध्यै खुसी लागिरहेको छ र सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। थुप्रै अनुहारहरू मैले देखिरहेको छु। जति बेला मैले यो किताब लेख्दै गर्दाखेरि मैले कुराकानी गरेको थिएँ र केही यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ, मैले पछि छुटाउन सक्छु, त्यसकारण म पहिले भन्छु। यो किताबको रूपमा आउँथेन, मैले किताबमा पनि आभारमा पनि उहाँहरूको नाम लिएको छु। यहाँ निर्मल बादी सर अगाडि हुनुहुन्छ, उहाँको पनि असाध्यै सहयोग रहेको छ। रञ्जिता बादीजी म यहाँ अगाडि देखिरहेको छु। उहाँहरू जस्ता व्यक्तित्वहरूले मलाई सहयोग नगर्नु भएको भए यो नथिया यो रूपमा आउँथेन। यो मैले चाहिँ सुरुमा यो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहेँ। किताब लेखिसकेपछि आभार दिने मैले मौका पाएको थिइनँ र यो मौका मैले चुकाउन नचाहेको हुनाले तपाईँ र तपाईँहरू जस्ता सम्पूर्णका प्रति म आभार व्यक्त गर्न चाहन्छु हृदयदेखि नै, जसको सहयोगले गर्दाखेरि यो नथिया नथियाको रूपमा जन्मियो। र नवीन भाइले प्रश्न गर्नुभएको थियो, नथिया सरस्वतीले किन लेख्नु पर्यो? मैले पटक पटक भन्दै आइरहेको छु, यो किताबको भूमिकामा पनि जसले किताब पढ्नु भएको छ उहाँहरूले पनि पढ्नु भएको छ। 2064 सालमा जति बेला सिंहदरबार अगाडि केही बादी महिलाहरूले आफ्नो हक हितको निम्ति एउटा आन्दोलन गरेका थिए र त्यो एकदमै चर्चित आन्दोलन थियो, राष्ट्रिय आन्दोलन। उमावादीजीको लगायत थुप्रैको व्यक्तित्वहरूको त्यसमा सहभागिता रहेको थियो। र आजभन्दा ठिक 10 वर्ष अगाडि जति बेला त्यो आन्दोलन भएको थियो, एकदमै उहाँहरूको त्यो होइन एउटा सङ्क्रमणकालीन मनस्थितिमा हुनुहुन्थ्यो र एउटा त्यो अनुहारमा यस्तो खालको पीडा मैले देखेको थिएँ र लेखकहरू यसै पनि संवेदनशील हुन्छन्, त्यो ससानो कुराले छोयो भने उनीहरूलाई त धेरै दिनसम्म छोइराख्छ। त्यो संवेदनशीलताको तीव्रताले गर्दाखेरि चाहिँ मैले जब त्यो बादी महिलाहरूको त्यो आन्दोलनमा उहाँहरू चिच्याएको दिन यहाँ बसेँ र यहाँसँगै यहाँका अन्य जिल्लाहरू कैलालीतिर पनि गएँ, म राजापुरतिर चतातरी केही ठाउँहरूमा गइसकेपछि र त्यहाँका थुप्रै स्रोत व्यक्तिहरूसँग कुरा गरेँ र सम्बन्धित महिलाहरूसँग कुरा गरेँ। थुप्रैले मलाई थुप्रै पीडाहरू सुनाउनु भएको थियो र त्यतिखेर नै हो, ती सालहरूमा नै मैले निर्मल बादीजी, रञ्जिता बादीजी लगायत अनि थुप्रै यो समुदायका प्रतिनिधि व्यक्तित्वहरूले मलाई सघाउनु भएको थियो। म घर घरमा गएको थिएँ, यहाँ थुप्रै अनुहारहरू देखिरहेको छु, तीमध्ये पनि म थुप्रैको घरमा गएको थिएँ। र त्यो कथा सुनिसकेपछि चाहिँ अनि त्यो मेरो त्यो 10 वर्ष अगाडिको जुन प्यासन थियो, त्यो प्यासन र अनि 2069 सालमा म यहाँ आइसकेपछि चाहिँ अनि मलाई लाग्यो सबैभन्दा धेरै होइन बादी भएको जिल्ला दाङ भनेर भन्ने गरिन्छ, त्यसै गरी कैलालीलाई पनि मान्ने गरिन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी कथाहरू चाहिँ मलाई आधिकारिक कथा चाहिँ दाङका महिलाहरूले सुनाएको कथा लागेको हुनाले थुप्रैसँग सुनाएको थिएँ। जस्तो राजापुरमा पनि म गएँ, राजापुरका दिदीबहिनीहरूले पनि सुनाउनु भएको थियो। तर मलाई त्यहाँको मध्ये सबैभन्दा छोको कथा चाहिँ दाङको पृष्ठभूमिको कथा छोको हुनाले चाहिँ मैले त्यो कथा समाएर लेखेको हो।
कसरी बनाउनु भएको छ यसलाई? यी तपाईँले भेटेका मान्छेहरू आज यो कार्यक्रममा पनि छन् होइन, उहाँहरूले भोगेका कुराहरू पनि तपाईँले यसमा लेख्नु भएको छ। के तिनी यो उपन्यासमा लेखेका सम्पूर्ण कथाहरू, सबै पृष्ठभूमिहरू, सबै उल्लेख भएका कुराहरू सत्य हुन्? लोकेसनदेखि लिएर भाषादेखि लिएर त्यो सबै कुराहरू।
आख्यानमा एउटा छुट हुन्छ, आख्यानमा कथा चाहिँ सत्य कथा हो, मैले अगाडि पनि भनेको छु। जुन बिच एउटा कथाको मेरुदण्ड छ त्यो चाहिँ सत्य कथा हो। एकजना महिलाले मलाई जसरी सुनाउनु भएको थियो मैले त्यसलाई लगभग जस्ताको तस्तै उतारेको छु। तर आख्यान र इतिहासमा चाहिँ फरक हुन्छ, त्यो कुरा चाहिँ जहिले पनि बुझ्नुपर्छ। आख्यान र इतिहासमा फरक के हुन्छ भने आख्यानमा चाहिँ त्यो लेखकलाई त्यहाँ खेल्ने ठाउँ हुन्छ होइन। मैले यो भने जुन पृष्ठभूमिमा यो किताब लेखिएको छ त्यो त्यहाँको इतिहास हो भनेर मैले भने चाहिँ त्यो त्यो इतिहासमा यो छ यो छैन, जस्ताको त्यस्तै किन छैन भन्ने प्रश्न पाठकले गर्न सक्छ। तर यो चाहिँ एउटा आख्यान भएको हुनाले सत्य कथा हुँदा हुँदै पनि त्यसमा फेरि कल्पनाशीलताको पनि प्रचुर मात्रा छ। ठाउँहरू, कतिपय ठाउँहरू, कतिपय नामहरू मैले त्यहाँबाट सापटी लिएको छु, तर त्यो लिँदा लिँदै पनि मेरुदण्ड सत्य कथा हुँदा हुँदै पनि त्यसमा जुन लेपल लगाइएको छ कतिपय कुराहरू, त्यसमा चाहिँ फेरि लेखकको कल्पनाशीलता छ। जस्तो मैले सुरुवात गर्दाखेरि कसरी गरेको छु भने एउटा युनिभर्सिटीमा एउटा बादी महिलाले स्नातकोत्तर मास्टर गर्ने भन्छ, डिग्री गर्ने, उसले उत्तीर्ण गरेको एउटा काल्पनिक क्षण हो त्यो। कुनै पनि मैले अस्ति निर्मल बादीसँग पनि कुरा गरेको थिएँ, कोही अहिलेसम्म गर्नुभयो कि भनेर मलाई थाहा छैन, तर मैले लेख्दाखेरि चाहिँ त्यो चाहिँ मेरो सपना हो। कोही बादी महिलाले चाहिँ युनिभर्सिटीमा मास्टर गरेको सबैभन्दा उच्च शिक्षित भएको चाहिँ त्यो लेखकको पोइन्ट अफ भ्यू हो त्यो चाहिँ, होइन? जहाँ चाहिँ एउटा बादी महिलाले चाहिँ स्नातकोत्तर पहिलो, नेपालको पहिलो स्नातकोत्तर उत्तीर्ण बादी महिला, एउटा शिक्षित महिला, एउटा चेतनशील महिला भनेर मैले जुन उभ्याएको छु सुजाता बादी, त्यो चाहिँ मेरो कल्पना हो।
अब यो किताबलाई बादी समुदायका मान्छेहरूले, ती महिलाहरूले इतिहास मान्ने अथवा त्यो ठ्याक्कै आख्यान मात्रै हो भनेर चित्त बुझाउने?
होइन, इतिहास त यसलाई मान्न मिल्दैन, तर कतिपय कुराहरू जुन मैले इटालीमा लेखेको छु त्यो चाहिँ मैले डाक्टर घनश्याम डाँगी सर, तपाईँहरूमध्ये धेरैले नाम सुन्नु पनि भएको हुनसक्छ, उहाँले चाहिँ बादी महिलामाथि नै पिएचडी गर्नुभएको थियो। जस्तै अनि अर्को हाम्रो दिल्ली ओली सर पनि हुनुहुन्छ काठमाडौँमा पिएचडी, उहाँले पनि बादी महिलाहरूकै सांस्कृतिक पृष्ठभूमिलाई लिएर उहाँले पिएचडी गर्नुभएको थियो, डक्टरेट गर्नुभएको थियो, डाक्टर उपाधि हासिल गर्नुभएको थियो। त्यो विद्वत वर्गसँग पनि मैले काम लिएको छु। आख्यानको निम्ति मैले जुन कथा लिएँ त्यो कथा चाहिँ बादी कथा समुदायबाट लिएँ भने बादीहरूको कुरालाई त्यो आधिकारिक रूपमा प्रस्तुत गर्दा चाहिँ मैले त्यो विद्वत वर्गसँग बसेर काम गरेको छु। घनश्याम डाँगी सर तुलसीपुरको हुनुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न, यहाँ स्वर्गवास भइसक्नुभयो। केही समय अगाडिसम्म पनि उहाँसँग मेरो कुराकानी भइरहेको थियो र इटालीमा लेखिएका कतिपय आधिकारिक इन्फर्मेसनहरू छन् जसलाई चाहिँ मैले किन लेखेको पनि हो भने यो किताब पढ्दै गर्दाखेरि जुन इटालीमा लेखिएका कतिपय कुराहरू पढेर बादी महिलाहरूको अथवा बादी जातिको, बादी समुदायको चाहिँ उनीहरूको त्यो सांस्कृतिक अध्ययन गर्नको लागि केही पनि छैन मेटेरियल नेपालमा। जब मैले किताब लेख्दै थिएँ त्यतिखेर म गएँ होइन, मैले रिसर्च गर्दै गर्दाखेरि के छ त नि बादीहरूको बारेमा लेखिएका किताबहरू, के छ त नि उनीहरूको बारेमा आधिकारिक स्रोत भनेर खोज्दाखेरि मैले केही पनि भेटिनँ। बजारमा गएँ, प्रत्येक पसलमा डुलेँ, त्यहाँ केही पनि थिएन। निर्मल बादीजीले मलाई केही त्यो विज्ञप्तिहरू दिनुभएको थियो, विभिन्न आन्दोलनहरूका विज्ञप्तिहरू होइन त्यतिखेर, अनि विभिन्न ठाउँमा प्रस्तुत गरेका कार्यपत्रहरू यति एक मुठा दिनुभएको थियो मलाई उहाँले। मैले ती चाहिँ अध्ययन गरेको थिएँ, तर त्यो त सीमित व्यक्तिहरूमा एउटा दुईवटा ठाउँमा प्रस्तुत गरेका कार्यपत्रहरू मात्रै भए, तर आधिकारिक किताब चाहिँ कोही पनि छैन, अहिले पनि कुनै पनि छैन। हामीले आख्यान लेख्यौँ, एउटा दुईवटा आएको छ, एउटा दुईवटा कविताहरू आयो होला, तर बादी जातिमाथि एउटा अथेन्टिक बुक अहिलेसम्म पनि नैसकेको अवस्थामा चाहिँ कमसेकम यो नथिया पढ्दै गर्दाखेरि चाहिँ बादी जातिको इतिहास के रहेछ, उनीहरू कसरी आइरहेको रहेछ, उनीहरूको महिलाहरूको दुःखहरू के रहेछन्, पीडाहरू के रहेछन्, त्यसलाई चाहिँ त्यो आधिकारिक होस् भन्ने सेन्समा चाहिँ इटालीमा जे लेखेको छ त्यसलाई चाहिँ आधिकारिक मान्न मिल्छ। तर यो कथालाई चाहिँ यो एउटै त एउटा महिलाको कथा हो, तर एउटा दुईटा अथवा चार पाँचवटा महिलाको कथा हो, चार पाँचवटा पुरुषको कथा हो, र त्यो पुरुषको त्यो कथा सम्पूर्ण प्रतिनिधि कथा हो म भन्दिनँ, किनभने हामी एउटै परिवारमा जन्मदाखेरि पाँचजना जन्मेको छौँ भने पनि हामी पाँचजनाको छुट्टा छुट्टै कथा हुन्छ। एउटा परिवारमा बाबुआमाको छुट्टै कथा हुन्छ, छोराछोरीको छुट्टै कथा हुन्छ। पाँचजनाको कथासँग पाँचजनाको कथा मिल्दैन भने यो दुई चारजना बादी महिलाहरूको कथा लिएर सम्पूर्णको कथा यही हो भनेर त मैले दाबी गर्न सक्दिनँ।
सम्बन्ध राख्ने यो विषयमाथि लेखिएको एउटा उपन्यास नथियालाई स्वीकार गर्न अथवा यो विषयमा चाहिँ भन्दा चाहिँ सुरुवातमा के भन्नुहुन्छ?
र नयाँ व्यक्तित्वहरू डिलीजी घनश्यामजीले हाम्रा विषयमा, भाइ समुदायका विषयमा पिएचडी गर्नुभयो, तर त्यहाँको पिएचडी गर्ने किताबमा के लेखिएको छ हामीलाई थाहा छैन, हामीले कहिले पनि सुन्न पाएन। उहाँले साहस गर्नुभयो, बादीका विषयमा, बादी महिलाका विषयमा थुप्रै कुराहरू लेख्नु भएको छ र बहस गर्न सक्ने, बहस गर्छु भनेर यहाँसम्म आउनुभयो। त्यसका लागि सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण बादी महिलाहरूको तर्फबाट। र म यो किताब दोहोऱ्याएर पढ्न पाएको भए मलाई अझै सजिलो हुन्थ्यो। मेरो व्यस्तताका कारण मैले यो किताब दोहोऱ्याएर पढ्न त पाएन, तर यो किताब पढिरहँदाखेरि कता कता शरीर जिरिङ जिरिङ पनि गर्छ र यो कार्यक्रममा आउँदाखेरि आफ्नो गरुको भारी भएको जस्तो मैले महसुस गरेको छु। म गुप्ताको छोरी, मेरो बुवा गुप्ता, मेरो आमा बादी। म जन्मेदेखि अहिलेसम्म बादी महिलाहरूसँग भिजेको छु, बादी महिलाहरूका समस्यासँग भिजेको छु। थुप्रै कुराहरू मैले भोगेको छु। बादी महिला बादीको भान्जी भएका कारणले, बादी महिलाको छोरी भएका कारणले थुप्रै कुराहरू भोगेको छु। सर्वप्रथम त मलाई धेरै मिठो बोल्न त आउँदैन। सर्वप्रथम यो किताब पढ्न बित्तिकै मलाई के लाग्यो भने सबै मान्छेले यो किताब पढ्यो भने अब हामीलाई हेर्छन् कसरी, हामीलाई साँच्चीकै सकारात्मक हिसाबले हेर्ने हुन् या नकारात्मक हिसाबले हेर्ने हुन्, त्यो डर लाग्ने अवस्थाको सिर्जना भएको छ। र अझ ठुलो चिन्ताको विषय के भयो भने यो किताबका आधारमा कसैले फिल्म बनायो भने हामी बादी समुदायका मान्छे साँच्चीकै यो समाजमा देखिन लायक हुने कि नहुने भन्ने कुरा पनि यसले देखाएको छ।
यसमा के छ
म आउँदैछु यसमा के छ भन्ने कुरा। अहिले पनि समाजले बादी समुदायका महिलाहरूले, हुन त यो किताबले धेरै ठाउँमा देखाएको छ, बादी समुदायका महिलाहरू आफै होइन बाध्यताले यौन शोषणमा परे भन्ने कुरा देखाएको छ। तर पनि धेरै मान्छेहरूको हेराइ के छ भने बादी समुदायका मान्छेहरू काम गर्न नसकेर, राम्रा काम गर्न नसकेर यौन पेसामा लागेका हुन् भन्ने कुरा अहिले पनि समाजले भनिरहेको बेलामा यो किताबले अझ प्रश्न के बनाइदियो भने बादी समुदायका महिलाहरूले टेकेको ठाउँमा अन्न फल्ने थिएन। उहाँहरूले भने उखान होला, धेरै मान्छेहरूले उहाँलाई सुनाउँदाखेरि पनि कसरी सुनाउनु हो हामीलाई थाहा छैन। यो किताबले यो 34, 35, 36 सालतिरका कुराहरूलाई धेरै कोट्यायो, त्यहाँभन्दा अगाडिका कुराहरूलाई धेरै कोट्यायो। त्यस पछाडि जुन परिवर्तन आएको छ, बादी समुदायका बहिनीहरू पढिरहेका छन्। बादी समुदायमा साँच्चीकै भन्ने हो भने कानुनी रूपमा देह व्यापार छँदै छैन भन्छौँ हामी, र अहिले पनि साँच्चीकै भन्ने हो भने देह व्यापारमा कानुनी होइन, दाङ जिल्लामा कानुनी नै व्यापारिक रूपमा पनि एकजना बादी महिला पनि देह व्यापारमा संलग्न छैन। यो परिस्थितिमा यो किताब सबैले पढ्ने हो भने यो किताबमा सबैभन्दा एउटा कुरा के देखायो भने विगतमा पनि थुप्रै बादी समुदायका महिलाहरू देह व्यापार नगरेर बसेका छन्। यो किताबले के भन्छ भने जुन बादी समुदायका महिलाहरू जो अपाङ्ग छन्, जो अति कुरूप छन्, ती महिला बाहेक राम्रा महिला, सुन्दर महिला सबै देह व्यापार गरे भन्ने कुरा यसको सारांशले बुझाउँछ। हामीले सरसर्ती पढ्दाखेरि त्यस्तो कुराहरू यसमा देखियो। तर हाम्रा हजुरआमाहरू थुप्रै महिलाहरू हुनुहुन्छ, हामी अहिले पनि भन्छौँ 96% महिलाहरू देह व्यापार गरेनौँ भन्छौँ। त्यो हावाका भरमा भने होइन, त्यो अध्ययनका विषय, अध्ययनले पनि जनाएको छ। त्यस्ता कुराहरू यो यसमा आयो। जो रूप छ, जो राम्रा छन्, सुन्दर, अति सुन्दर छन्, ती सबै देह व्यापारमा संलग्न भए। त्यो समाजले पनि त्यसलाई देह व्यापार गराउन बाध्य बनायो, त्यो परिवारले पनि बनायो भन्ने कुरा देखाएको छ। त्यसमा अझ यो किताब प्रकाशन हुनभन्दा पहिला एकपटक छलफल भइदिए भए यसमा केही सुधार आउँथ्यो कि भन्ने हाम्रो यो सुझाव पनि हो, यहाँहरूलाई अनुरोध पनि हो। त्यो कुरा देखाएको छ। अर्को कुरा अलिकति चित्त नबुझ्ने के कुरा छ भने बादी समुदायमा छोरा जन्मियो भने सन्नाटा फैलन्छ भन्ने कुरा छ। तर थुप्रै यस्ता उदाहरणहरू छन्, बादी समुदायका महिलाहरू छोरा नजन्माएको कारण सौता थपी मागेका अवस्थाहरू छन्।
यो विषयमा म उहाँसँग पनि सोध्न चाहन्छु धेरै जस्तो कुराहरू जो चाहिँ उहाँ पुरुष हुनुहुन्छ र बादी समुदायको व्यक्ति हुनुहुन्छ र यो किताबलाई गहिरो गरेर अध्ययन गर्नुभएको छ। त्यो इभेन्ट छ, त्यो मुभमेन्ट पनि उहाँले राख्नुभएको छ कि बादी समुदायमा एउटा छोरा मान्छे जन्मियो भने त्यो घरमा एउटा सन्नाटा जन्मिन्छ, सन्नाटा आउँछ। छोरी जन्मियो भने खसी, छोरा जन्मियो भने फर्सी काट्नुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। त्यस्तो थियो तपाईँहरूको अध्ययनमा अथवा के थियो?
धन्यवाद नवीनजी। आजको यस कार्यक्रममा नथिया उपन्यासका लेखक सरस्वती प्रतीक्षाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उपस्थित सम्पूर्ण विद्वान व्यक्तित्वहरू, साहित्य प्रेमी। अब यो पुस्तकलाई टिप्पणी गर्दै जाँदा हामीले जस्तो मलाई लाग्छ एउटा नकारात्मक दृष्टिकोणबाट हेर्ने कि सकारात्मक दृष्टिकोणबाट यसलाई व्याख्या गर्ने भन्ने खालको कुरा चाहिँ छ। र मलाई सरस्वती हेर्दा धेरै कुराहरू यहाँ कमी कमजोरी छन्, धेरै कुराहरू यसमा चाहिँ कमी छ हेर्दै गर्दा। हुन त हामीले फोनमै धेरै कुरा गर्नु, मैले सजेसन पनि धेरै गरेको थिएँ, नगरेको होइन, तर यो भित्रको जुन चाहिँ सारांशमा हो, यो इतिहासको पाटोमा हामीले पढ्दै गऱ्यौँ भने यसलाई यहाँहरूले अहिलेको 46 पछिको चाहिँ कुराहरूलाई यो भित्र यहाँले स्मरण गर्नुभयो भने यसले कुनै अर्थ राख्दैन उपन्यासले। यसले 2007 सालदेखि 2040-45 सालको बिचको अवधिलाई यसले उल्लेख गर्न खोजिएको छ। वास्तवमा त्यो बिचको पिरियडलाई यथार्थतामा वादी समुदायभित्रको भएको घटित घटना हो। त्यसकारणले त्यो यो पुरानो घाउ हो जो कोट्याउने कुरा भएको छ।
तर यसलाई हामीले हेऱ्यौँ भने यो समुदायको एउटा नारीको अस्मितामाथि गरिएको समाजले गरिएको शोषण, समाजले दिएको पीडा, जो कुरा हामीले बादी समुदायका महिलालाई एउटा अगुवा बनाएर समग्र महिलाको अस्मिताको बीचमा हामीले कुरा गरेका छौँ। उपन्यासले त्यो कुरा उठाइरहेको मैले पाएको छु। त्यस कारणले हामीले बादी समुदायको कुरा गऱ्यौँ भने यो प्रथा होइन, एउटा चलन थियो, यो चलन हो र एकै कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई पुरानो पृष्ठभूमिबाट हेरेर अहिले नयाँ पृष्ठभूमिमा आउँदाखेरि कता कता हेर्दै जाँदाखेरि समीक्षा गर्दाखेरि यसले बाटो अलिक बङ्ग्याएको स्थिति छ उपन्यास। हेर्नु हो भने पात्रकै विषयमा हामीले कुरा गऱ्यौँ भने र यहाँ वस्तुस्थितिको कुरा गऱ्यौँ भने पक्रैया यसको टार्गेट एरिया भएको छ। तर हामी उड्दै जाँदा यहाँ स्थानको हुरी खोला भन्ने छ। हुरी खोला कहाँ हो जो यसको चाहिँ यथार्थ यहाँ छैन। त्यसपछि हामीले जङ्गलको बनाएको छौँ, त्यो मेल एउटा जहाँ उनीहरूको भेट भएको एउटा चाहिँ जङ्गलको कुरा छ, उनीहरू त्यो काल्पनिक रूपमा एउटा उपन्यासमा आएको हो, दुखारी जङ्गल भन्ने चाहिँ छ। तर त्यो दुखारी जङ्गल दाङको परिवेश र पृष्ठभूमिलाई हामी हेऱ्यौँ भने त्यो कहीँ पनि देखिँदैन त्यो अर्थमा। त्यस कारणले त्यसलाई पनि हामी हेर्दै गऱ्यौँ भने अनि पक्रैयाको कुरा उठ्दै गर्दा उपन्यासलाई लेख्दै गर्दाखेरि त्यहाँ सामली भन्ने सँग को एउटा पात्रसँगको बहस हुँदै जाँदा हामीले उनीलाई अनायास रूपमा नथियाको अभ्यासमा चाहिँ बलात्कार गरेको अवस्थामा, हामी बलात्कार भनेको शोषण गरेको अवस्थामा जब त्यो प्रथा अगाडि जाँदै गर्छ त्यो समुदायलाई दिनेको पीडाको आधारमा यहाँबाट भागेर जाँदाखेरिको अवस्था, राजापुरमा फर्किँदाको अवस्था, फर्केर आइसकेपछि उनको इतिहासलाई हामीले हेर्दै गऱ्यौँ भने त्यहाँनिर जब रेन्जरसँग विवाह हुन्छ अनि त्यसपछि उनको के हुन्छ, स्टप हुन्छ त्यहाँनिर। त्यो एउटा कुरा त्यहाँनिर देखिन्छ। र त्यसपछि स्टप भइसकेपछि सामलीलाई एउटा मोहम्मद भन्ने फेरि मुस्लिमसँग त्यहाँ चाहिँ पात्रसँग जोडिएको छ, जहाँ सुजाता भन्ने छोरी जन्मिन्छ। त्यसकारण त्यो सुजाता छोरीको हेर्दाखेरि अघि हामीले भन्दैछौँ र त्यो बिचको प्रेममा यहाँनिर गौण कुरा के भइदियो भने यदि त्यो पेसामा संलग्न आमाले कस्तो अवस्थामा छोरीलाई मास्टर्स गराएर ग्रेजुएसन भयो त्यो कुरा गौण छ। जसको कारणले हामीले त्यो पेसालाई मात्रै टार्गेट, त्यो नथियाको कुरालाई मात्रै बढी टार्गेटमा राखेको कुरा चाहिँ यहाँ चाहिँ देखिन्छ। र अर्को कुरा अलिकति मात्रै छ अगाडि के आयो भने संस्कृति र कलाको एउटा रूपकै कारणले बलात्कार भएको अथवा यौन शोषण भएको कुरा यहाँ देखिन्छ। तर त्यो समुदायमा भएको चाहिँ कला र संस्कृतिको कुरालाई अलिकति त्यहाँ गौण रूपमा छ। फेरि त्यो कुरालाई गौण नभई यो अलिकति यो यौनकै कुरालाई बढीभन्दा बढी अलिक बढी फोकस चाहिँ यसमा मैले चाहिँ देखेको। आशा लाग्दो कुरा छ त्यहाँ चाहिँ दुईटा पात्रसँग कुदेर चाहिँ नेपाल अलिकति उनले आशा लाग्दो कुरा गर्दाखेरि कहीँ कहीँ अलिकति उनीहरूको पनि भूमिका छ है भन्ने खालको कुरा पनि त्यहाँनिर चाहिँ देखिन्छ। तर गौणको हिसाबले हेर्ने हो भने पुरुषभन्दा नारीलाई चाहिँ माथि यो उपन्यासले बनाएको छ। हामीले त्यो महिलालाई नै बढी र पुरुष एकदमै कमजोर हो भन्ने खालको यो उसो चाहिँ उसका निष्कर्षमा हेर्ने हो भने मैले चाहिँ त्यो अवस्था चाहिँ यो उपन्यासमा चाहिँ मैले पाएको छु। र यसमा अर्को मैले भन्नै पर्ने कुरा के हो भन्दाखेरि यो परिवेश चाहिँ पक्राइएको छ, तर त्यहाँ लेखिएको भाषा चाहिँ बैतडी रेलुवाको छ, बझाङको छ र गएर हाम्रो चाहिँ दार्जिलिङको कुरा छ। तर कोही कोही बिचमा मात्रै दङ्गाईले बोल्ने भाषा जुन त्यहाँ राखेको छ त्यो भाषा चाहिँ अलिकति त्यहाँनिर कोट गरिएको छ। त्यस कारणले यी सबै परिवेशलाई हेर्दाखेरि अलि उपन्यासले यो बाटो स्टार्टिङ सुरु गर्दै गर्दा कता कता मोड्दै जाँदाखेरि अनि एन्डिङमा पुग्दाखेरि त्यहाँ बिचमा धेरै कुराहरू हराएको जस्तो मैले चाहिँ पाएको छु।
हस्, धन्यवाद। उहाँको लेखाइ अनुसार पक्रैया बस्ती र घोराही बजारको बिचमा एउटा हुरी खोला छ भनिएको छ एक ठाउँमा। त्यो हुरी खोला छैन, हुनुपर्ने के हो थाहा छैन। त्यो अहिले चाहिँ जुन सेवार खोला पछि पक्रैया र पक्रैया पछि चाहिँ घोराही बजार छ। तत्कालीन महेन्द्र अस्पतालदेखि उहाँ पक्रैया जानसम्म चाहिँ 1 घन्टा लाग्छ भनेर त्यहाँ लेखिएको छ। त्यति धेरै नलाग्ला। त्यति बेलाको।
यो भाषाको कुरालाई लिएर अघि निर्मलजीले पनि भन्नुभयो, यो पछाडिको दुई लाइन मात्र दाङको भाषा छ, अरू छैन भन्ने कुरामा चाहिँ म त्यसलाई चाहिँ अस्वीकार गर्छु। किनभने मैले जुन मेहनत, जुन प्यासनले यो किताब लेखेको छु त्यो सानोतिनो त्यसमा मैले खेलवाड गर्ने भन्ने चाहिँ हुन्थेन।
एउटा कुरामा चाहिँ म स्पष्ट छु, मैले यो लेख्दै गर्दाखेरि पनि मसँग एउटा के चेतना थियो भने मैले जुन बस्तीमाथि जुन जातिमाथि मैले लेख्छु तिनीहरूलाई मैले न्याय गर्नलाई लेख्नुपर्छ, अन्याय गर्नलाई होइन। मेरो काम भनेको चाहिँ एउटा त्यो समुद्रमा पनि भन्दिनँ म, एउटा तलाउमा ढुङ्गा फ्याँक्ने मात्रै हो, एउटा तरङ्ग त्यसमा पैदा गर्ने मात्रै हो। लेखकको काम एउटा तरङ्ग पैदा गर्ने हो। आज यो किताब आइसकेपछि के रहेछ त नि बादी महिलाहरूको पीडाहरू, के रहेछ त नि कथाहरू, किन उनीहरूलाई समाजले त्यसरी बहिष्कारको दृष्टिकोणले हेर्दो रहेछ, तिरस्कारको दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरा, त्यो प्रश्नहरू बारम्बार उठिरहेको छ, चाहे त्यो मिडियामा होस् चाहे अन्य डिस्कसन फोरमहरूमा होस्। र मैले चाहेको पनि त्यही हो, यो किताब लेखेपछि त्यही होस् भन्ने चाहेको थिएँ। र भाषाको कुरा जहाँसम्म छ, यो चाहिँ यदि तपाईँले भन्नुहुन्छ यो दुई लाइन बाहेक अन्य सबै भाषा चाहिँ यहाँको होइन भन्नुहुन्छ भने चाहिँ म त्यसमा अस्वीकार गर्छु त्यो कुरा, किनभने यो किताब मेरो भएको हुनाले म यो किताबमा मैले अनरसिप लिनुपर्ने हुन्छ र त्यो अनरसिप म लिएर किन पनि भन्न सक्छु भने मसँग बादी महिलाहरूसँग गरिएको कुराकानीको 30 घन्टा 30-32 घन्टाको लगभग अडियो रेकर्ड छ। मैले दाङमा पनि कुरा गरेको थिएँ, राजापुरमा पनि गरेको थिएँ र यो लेख्दै गर्दाखेरि चाहिँ मैले सकेसम्म दाङमा पनि मैले चाहिँ सल्यानबाट झरेको भनेको छु, तर दाङमा सल्यानबाट मात्रै झरेको हुनुहुन्न, रोल्पाबाट पनि झरेको, प्युठानबाट, अधिकांश सल्यानबाट भए पनि यहाँ चाहिँ रोल्पा, प्युठान र अन्य अन्य ठाउँबाट झरेको हुनुहुन्छ। र उहाँहरूको त्यो टोन मैले यो किताब लेख्दै गर्दा चाहिँ म प्रत्येक दिन 1 घन्टा त्यो किताब लेख्न बस्नुभन्दा अगाडि म त्यो अडियो रेकर्डको 1 घन्टा चाहिँ म प्रत्येक दिन सुन्ने गर्थेँ। किन सुन्ने गर्थेँ भने म यहाँ त धेरै दिन बसिनँ, जम्मा जम्मी सबै गरेर म 20 दिन जति मेरो खर्च भएको छ बादी महिलाहरूसँग कुराकानी गर्दै गर्दा, उहाँहरूको कथा बुझ्दै गर्दाखेरि त्यो कथा लिने क्रममा चाहिँ मेरो लगभग 20 दिन भएको छ। तर यो लेख्न त मलाई 20 दिनमा लेखिएको होइन, यो लेख्न त मलाई वर्षौँ लागेको छ। र त्यो चाहिँ मैले त्यो फिलिङ्सलाई मैले त्यो जहिले पनि कायम गर्नको लागि चाहिँ म घरमा त्यो अडियो मध्येबाट कहिले अगाडिको कहिले पछाडिको उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरिको अझ मेरो त्यो कुनै कुनै ठाउँको त्यो झगडाको पनि मसँग अडियो छ। एउटा ससुरा र बुहारी चाहिँ झगडा गरिरहेको हुन्छ, म चाहिँ अलिक टाढाबाट त्यसलाई रेकर्ड गरिरहेको थिएँ, त्यो रेकर्डको पनि मसँग त्यसको त्यो टोन छ। त्यो सेन्समा चाहिँ अब त्यही सेन्सलाई पक्रेर लेखेको हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो प्योर बङ्गाली टोन नआएको हुनसक्छ, यसमा म त्यो स्वीकार गर्छु। तर मैले जुन बादी महिलाहरूसँग कुराकानी गरेँ उहाँहरूमा पनि विविधता थियो, किनभने उहाँहरू जहाँबाट झर्नु भएको हो, जस्तो यहाँको दाङको महिला र कतिपय अवस्थामा राजापुरको महिलाको एउटा त्यो महिलासँग पनि त्यो टोन मिल्थ्यो, तर फेरि त्यही राजापुरको महिलासँग पनि टोन मिल्थेन, किनभने एउटाले यति धेरै हिन्दी मिसाएर बोलिराख्नु भएको हुन्थ्यो भने अर्कोसँग चाहिँ फेरि त्यो प्योर नेपाली टोन हुन्थ्यो। र यो किताब लेख्दै गर्दा चाहिँ मैले चाहिँ त्यसलाई एउटा मिश्रित खालको जसले चाहिँ त्यो टोन त्यो लवजलाई चाहिँ प्रतिनिधित्व गरोस् भन्ने सेन्समा चाहिँ मैले यो किताबमा त्यो लवज निकालेको हुँ। र त्यो लवज निकाल्दै गर्दा पनि मेरो प्रशस्त मेहनत परेको छ। यो खेलाची गरेर चाहिँ तपाईँले जुन भन्नुभएको छ त्यसमा चाहिँ म स्वीकार्दिनँ। इभन मैले निर्मल बादी सरलाई पनि अहिले चाहिँ उहाँले बैतडी भन्नुभयो होइन, मैले त्यो लेखिसकेपछि मैले उहाँलाई पनि फोनमा त्यो टोन सुनाएको छु। मैले निर्मल सरलाई सुनाएर मैले के भनेको छु, केही वाक्यहरू मैले उहाँलाई पढेर पनि सुनाएको छु, च्याप्टरको केही वाक्यहरू सायद तपाईँले बिर्सिनु भएको छैन होला। र मैले यस्तो यो खालको मैले सुन्न त मैले थुप्रै सुनेँ होइन, अब 30 जनासँग लिएको छ भने लगभग 15 जनाको फरक छ, 15 जनाको अलिक अर्कै खालको छ, किनभने छुट्टा छुट्टै ठाउँबाट आउनु भएको हुनाले। तर एउटा समग्रमा एउटा प्रतिनिधित्व टोन आओस् भन्ने हिसाबले मैले त्यो काम गर्दै गर्दाखेरि मैले निर्मल बादीजीलाई मैले फोनमा पनि सुनाएको थिएँ, ल मैले यस्तो यस्तो मेरो कथामा चाहिँ मैले यसरी लेखेको छु डायलग भन्दाखेरि उहाँले तपाईँले एकदमै ठ्याक जसरी उनीहरूले बोल्नु भएको हो त्यसरी नै ल्याउनु भएको छ भनेर उहाँले भन्नुभएको थियो। मैले त्यतिखेर पनि निर्मलजीलाई मैले सुनाएको थिएँ। र चाहिँ एउटा प्रतिनिधित्व लवज हो दाङका प्रत्येक महिलाहरूले जुन जस्तो यो मैले यहाँ लेखेको छु, बलिनी छोरी हुनु भनेको आफू मात्र दुखी हुनु रहेछ, आफ्नो कारणले अरू सबै खुसी र सुखी हुनु रहेछ। तपाईँहरू यहाँ बादी महिला हुनुहुन्छ, तपाईँहरूमध्ये यो भाषामा कतिजना बोल्नुहुन्छ? बोल्नुहुन्न नि, सबै त बोल्नुहुन्न नि। यो एउटा प्रतिनिधि मात्रै हो क्या। यसलाई त्यस कारणले यिनीहरूले सबैले एउटै बोल्छन् भनेर म ग्यारेन्टी लिन सक्दिनँ। यो मध्ये पनि तपाईँहरू यहाँ आएको मध्येबाट पनि यदि तपाईँले यसलाई दाङको भन्नुहुन्छ भने दाङका बादी महिलाहरू कतिजना यो भाषामा कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ? मलाई हात उठाउनुहोस्, कतिजनाले बोल्नुहुन्छ? यदि त्यसलाई आधिकारिक, यो अहिलेको कुरालाई आधिकारिक मानियो भने कतिजनाले यो भाषामा कुरा गर्नुहुन्छ? त्यस कारणले यो एउटा प्रतिनिधि वाक्य मात्र हो। मैले त्यस कारणले काम गर्दाखेरि मैले सबैको सुनिसकेपछि त्यसलाई मिश्रित उनीहरूको लवज मात्रै आओस्, अरू केही पनि नआओस्। भाषामा त म काम गर्नै सक्दिनँ, तपाईँहरूको भाषा त यस्तो अप्ठ्यारो छ, त्यो खाम भाषा, खामरी भाषा।
भने चाहिँ यस्तो त्यो मैले यहाँ लेखेर पनि ल्याएको थिएँ होइन, त्यो भाषामा चाहिँ मैले त्यो लेखेँ भने चाहिँ त्यो वाक्य पछि अनुवादै अर्कै हुन्छ, अनुवाद अर्को एउटा अनुवादक अथवा त्यसलाई ट्रान्सलेसन गर्ने हिसाबले त्यो लेख्नुपर्छ। तर एउटा आख्यानकारको काम चाहिँ त्यो पाठकलाई त्यसरी झुक्क्याउने होइन, अड्काउने होइन। आख्यानमा चाहिँ सरल र कथा बग्नुपर्छ। त्यस कारणले तपाईँले जुन भाषामा मलाई जुन आरोप लगाउनु भएको छ, मेरो स्पष्टीकरण चाहिँ त्यही भयो।
म यहाँ थोरै जानकारी गराउन चाहन्छु। यो
लेख्दै गर्दा पनि मैले एकदमै गम्भीरतापूर्वकै राखेको हुँ, त्यसमा चाहिँ म स्पष्ट भन्न चाहन्छु। मैले नथुनी राखौँ कि भनेर मैले निर्मलजीसँग सल्लाह पनि गरेको थिएँ र त्यो नथुनी मैले शब्दकोशमा पल्टाएर हेरेँ। तपाईँहरूले नेपाली शब्दकोश पल्टाएर हेर्नुहोस्, त्यसमा नथुनी शब्दलाई चाहिँ थारू महिलाहरूले लगाउने गहना भनेर लेखिएको छ। अब जब मैले नथुनी भनेर मैले त्यो किताब निकालेँ भने चाहिँ त्यसको मान्छेहरूले त आम मान्छेहरूले बुझ्दैनन्, अनि त्यस उनीहरूले नबुझेपछि उनीहरूले के गर्छन्, शब्दकोश पल्टाउँछन् र शब्दकोशमा लेखिएको हुन्छ थारू महिलाहरूले लगाउने गहना। अनि मैले भन्छु यो बादी महिलाहरूको कथा हो भनेर। अनि त्यतिखेर मलाई सब आम मान्छेले प्रश्न गर्छन्, मैले जवाब चाहिँ के दिएँ? त्यो कारणले मैले यो साङ्केतिक रूपमा नर्मली नथुनी खोलिने, नथुनी उतार्ने भनेर भन्ने गरिन्छ, तर हाम्रो नथुनी शब्दलाई डिक्सनरीले जसरी डिफाइन गरेको छ त्यसलाई चाहिँ बादी महिलाहरूले लगाउने गहना त्यो नथुनीलाई त्यसले प्रतिनिधित्व नगर्ने हुनाले र मैले त्यो नाम राख्दाखेरि चाहिँ त्यहाँ झन् प्रश्न उठ्ने हुनाले अब यो नथिया भनेको त नर्मली नाकमा लगाउने गहना भनेर जसको पनि बुझिन्छ, त्यो थारूको मात्रै होइन, डिक्सनरीले त थारूको भनेको छ। हामीले नर्मली थारूहरूले लगाउने हुनाले चाहिँ त्यो नथिया भनेर हामीले बुझ्ने गरिन्छ। तर यसमा चाहिँ मैले जस्टिफाई गर्न सक्छु नि त। आज तपाईँले कसले प्रश्न गर्छ भने नथिया भनेको के हो भन्यो भने नाकमा लगाउने गहना हो, तर मैले नथुनी लेखेको हुन्थ्यो भने त फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो, शब्दकोशमा त यस्तो लेखेको छ, तैँले बादीको कथा भन्ने अनि थारूको गहनालाई तैँले शीर्षक राख्ने भनेर भन्नुहुन्थ्यो तपाईँहरूले। त्यो जवाब मैले त्यसरी म त्यहाँनिर म फल्स पोजिसनमा नपरौँ भनेर मैले निर्मलजीसँग पनि एकदमै गम्भीरतापूर्वक त्यो छलफल गरेको थिएँ। सायद उहाँलाई पनि याद छ होला। मैले भनेको थिएँ मलाई नाम चाहिँ नथुनी राख्न मन छ निर्मलजी, किनभने अब नथुनी उतार्ने नै भनेर भन्ने गरिन्छ, नर्मली चलेको। तर शब्दकोशले चाहिँ यस्तो यस्तो भन्यो, शब्दकोशले यस्तो भनिसकेपछि मैले त्यो राखेँ भने चाहिँ भोलि मैले यो बादीको कथा हो भनेर मैले भन्दाखेरि जसले शब्दकोश पल्टाएर मलाई प्रश्न गर्छन् तिनीहरूलाई मैले के जवाब दिने, मसँग जवाब हुँदैन। अनि उहाँले भन्नुभयो होइन त्यो नथुनी नै भने पनि नथिया ब्राकेटमा नथिया नथुनी जस्तो डाक्टर घनश्याम डाँगी सरको रिसर्च पेपरमा होस्, पिएचडीमा पनि छ, अनि हाम्रो अर्को दिल्ली ओली सरको पिएचडीमा पनि त्यो नथिया राखेर उहाँले ब्राकेटमा नथुनी अथवा नथुनी राखेर नथिया उतार्ने भनेर राख्नु भएको छ उहाँहरूले पनि। किन सायद उहाँहरूलाई पनि मलाई जस्तै सङ्कट थियो होला नि त, डिक्सनरीले एउटा कुरा भन्छ फेरि पाठकहरूले अर्को कुरा बुझ्छ। त्यसकारण त्यसलाई गम्भीरतापूर्वक नै उहाँको आधिकारिक स्रोत व्यक्तिसँग नै त्यो छलफल गरेर नै यो नथिया राखिएको।
धन्यवाद सरस्वती। र अर्को कुरा खास गरी म केही कुराहरू कोट्याउन चाहन्छु। नथियाभित्र एउटा पात्र छ सामरी भन्ने। पारिजातको शिरीषको फुलमा जुन सकम्बरीलाई जुन प्रधान नारी पात्र बनाएर बलियो बनाइएको छ, यो उपन्यासमा पनि सामली भन्ने एउटा पात्रलाई सशक्त बनाउन खोजिएको छ, बनाइएको छ। एउटा सामलीको आमा अत्यन्तै कुरूप हुन्छन्, उनको नाम चाहिँ चन्द्रिका हुन्छ। एकदमै कुरूप बादी महिलाले जन्माएको अत्यन्तै सुन्दर सामली हुन्छ र उसलाई यति सशक्त बलियो बनाइएको छ र नारी प्रधान बनाइएको छ। र मलाई यहाँनिर सोध्नु मन लागेको, हुन त सरस्वती प्रतीक्षा आफैमा पनि नारी प्रधानलाई बलियो गरी समात्ने एउटा लेखकको रूपमा चाहिँ हामी चिन्छौँ। पुरुषलाई चाहिँ यति धेरै के लाचार के राक्षस बनाउनु पर्ने कारण चाहिँ किन?
होइन, त्यो ठ्याक्कै राक्षसै बनाएको पनि छैन,
त्यो त साह्रै देखिएको छ नि त।
मैले जसको कथा लेखेँ, मलाई चाहिँ बादी महिलाहरूकै कथा लेख्नु थियो। एउटा लेखकको एउटा उद्देश्य हुन्छ जहिले पनि, लेखकले कुन फ्रेममा केन्द्र केलाई बनाउने, भूकम्प जाँदाखेरि पनि केन्द्र एक ठाउँमा, अन्तत त्योसँग वरपरका क्षेत्रहरू भनेर भनिन्छ नि, त्यो केन्द्र केलाई समाउनु होइन। त्यो कारणले चाहिँ मैले त्यो महिलालाई नै बलियो गराउनुको पछाडि चाहिँ त्यो कारण थियो होइन। एउटा मैले त्यो भूमिकामा पनि लेखेको छु, हजुरहरूले पढ्नु पनि भएको छ, त्यो चाहिँ 38देखि 45-46 को बिचमा को कथा हो। र मैले त्यसमा स्पष्टसँग के पनि भनेको छु भने जुन बेलाको जुन कथा मैले भनेको छु त्यतिखेरका अहिले कुनै पनि महिलाहरू देह व्यापारमा छैनन् भनेर मैले स्पष्ट त्यहाँ तोकेको पनि छु। एउटा वाक्य छ त्यहाँ, तपाईँहरूले पढ्नु होला, बादी दिदीबहिनीहरूले अथवा अन्य जसले पढ्दा पनि हुन्छ। जतिखेरको मैले कथा भनेको थियो एउटा कालखण्डको कथा हो र अहिले तिनीहरूमध्ये उनीहरूको समुदायको कोही पनि व्यक्तिहरू देह व्यापारमा छैनन् त्यो ठाउँमा, र उनीहरू कोही पनि देह व्यापारमा छैनन्, अन्य पेसाहरूमा छन् भनेर मैले स्पष्टसँग भनेको छु। र त्यो भनेको मैले मेरो त्यो आधिकारिकता लिएको हो, तपाईँहरूको समुदायको आधिकारिकता लिएको हो। र तपाईँले किताब पढ्नुभएको छ भने मैले त्यो अन्तिम च्याप्टरको नाम चाहिँ मध्यान्तर राखेको छु। फिल्म हेर्नुहुन्छ होला तपाईँहरूले होइन, हलमा गएर फिल्ममा त्यो आधा फिल्म सकिएपछि के लेख्छ, त्यहाँ इन्टरमिसन लेख्छ अथवा मध्यान्तर लेखेको हुन्छ। त्यसको मतलब आधा फिल्म त बाँकी छ नि त। मैले उपन्यास एन्डिङ गर्दै गर्दा उपन्यास अन्तिममा चाहिँ मध्यान्तर भनेर लेखेको छु। त्यसको अर्थ के, त्यसपछिको कथा त लेखिनै बाँकी छ नि त। मैले चाहिँ त्यो अगाडिको कथा मात्रै लेखेको हुँ। जतिखेर मलाई केही दिदीबहिनीहरूले सुनाउनु भएको थियो आँसु मलाई अहिले पनि याद आउँछ। त्यो बोल्दा बोल्दै उहाँहरूको स्वर भक्कालिएको छ। मलाई त्यो भिडियो अडियो सुन्दाखेरि मलाई अहिले पनि मलाई हिक्का आउँछ। उहाँहरूको त्यो बोल्दा बोल्दै आफ्नो पीडा भन्दा भन्दै स्वर अड्केको छ, हिक्क हिक्क गर्नुभएको छ। उहाँहरूको पीडा त उहाँहरूसँगै जान्छ नि त, सकिन्छ नि त। त्यतिखेरको मैले समयलाई समाएको हो। र अहिलेको पृष्ठभूमिमा अहिलेका बादी महिलाहरूसँग यो उसको कुनै पनि सम्बन्ध छैन। अघि उहाँले भने जस्तै, निर्मलजीले भने जस्तै अहिलेका महिलाहरूको कथा होइन यो। 2046 साल 35को दशकको महिलाहरूको कथा हो। र तपाईँहरूले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, बादी दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, सबैजना बिहा व्यापारमा थिएनन् होला त्यतिखेर पनि म मान्छु। तर जुन बेलाको यो कथा मैले त्यसमा लेखेको छु यो चाहिँ जस्ताको तस्तै कथा हो, केन्द्र कथा चाहिँ जस्ताको तस्तै कथा हो। र यो कथालाई तपाईँहरूले स्वीकार्नुपर्छ, यसको पीडालाई तपाईँहरूले स्वीकार्नुपर्छ।
पुरुषको विषय,
र यो पुरुषको विषयमा चाहिँ त्यही त मैले त्यो महिला अनि पुरुषबाट बढी प्रताडित एउटा भोग्याको रूपमा मात्रै।
ठिक छ। यो विषयलाई चाहिँ म निर्मल सरलाई सोध्न चाहन्छु। बादी समुदायका पुरुषहरू त्यति लाचार थिए ताकि बुधे पात्र बाहेक।
वास्तवमा आत्तिनु भएको छ, त्यो आत्तिनु पर्ने स्थिति देख्दिनँ मैले। अघि पनि एउटा कुरा कोट गरिसकेको छु। अहिलेको परिवेशमा हेर्ने भने लवजहरू आइरहेको छ, यो बैतडी र डोटेलीतिरको हो भन्ने कुरा मैले भनेको छु, त्यसलाई राख्नुहोस्। तर अहिले हामी यहाँ चाहिँ दाङमा कुरा गर्दै गर्दा भाषाको कुरामा अलिकति मैले उहाँलाई स्पष्ट गराउँ। यहाँ गर्दाखेरि बोल्ने भाषा अलिक फरक छ। उहाँले भनेको परिवेश ठिक छ, यहीँ बस्दै पनि हामी यहीँ घोराइमै बस्दा पनि हामी सल्यानबाट थियौँ, प्युठानी छौँ, रोपाली छौँ, मुसिकोटीहरू पनि थियौँ। त्यसले गर्दाखेरि त्यो भाषा चाहिँ ठाउँ अनुसारको फरक छ। तपाईँ नेपालगञ्ज जानुहुन्छ, हिन्दीको टोन पाउनु होला केही कुरालाई, तर कैलाली जानुहुन्छ जो चाहिँ तपाईँको डोटेली भाषा बोलिन्छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ राख्छ। तर परिवेश फरक फरक गर्दै गर्दाखेरि त्यो भाषाले त्यो अर्थमा राखेको छ। तर चाहिँ त्यो अधिकांश भाषाहरू चाहिँ अब मैले पनि भने, मलाई पनि एउटा चाहिँ क्लिक दिनुभएको थियो यसमा लेख्दाखेरि मैले आफ्नै भाषामा चाहिँ लेखेको, तर म पनि अब किनभने मैले पछाडि हो, मेरो बाबुले बोल्ने र त्यो खाम भाषा होइन, त्यो खाम भाषालाई कोट गरेर लेख्दै गर्दाखेरि अलि अप्ठ्यारो माने जस्तो गरेर उहाँले चाहिँ भन्नुभयो, ओहो यसले त मेरो त उपन्यासै अलि फरक ढङ्गले जाने भयो भन्दाखेरि त्यसो भए तपाईँ लेख्नु भएको छ भने त्यो कुरालाई तपाईँले कोट गर्नुहोस्। उहाँले केही क्लिप पनि सुनाउनु भयो। मैले स्पष्ट भने यो अलिकति अछाम बझाङतिरको हो, दाङको पनि त राख्नु भयो, दाङको पनि छ मैले भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। त्यो कुरा त पुरुषको कुरा गर्दै गर्दा सबै कुरा चाहिँ पुरुषमा निरै होइन होइन है, त्यो कुरालाई चाहिँ यहाँले म आग्रह गर्न चाहन्छु। तर यो महिलालाई बढीभन्दा बढी गायो, त्यति बेला पुरुष चाहिँ गौण रूपमा राखिएको छ होइन, पुरुषलाई गौण रूपमा राखेको छ। र अर्को कुरा, जन्मियो भनेपछि पक्कै पनि हो, हामीले नकार्नु मिल्दैन, छोरी जन्मेको बेलामा यो समुदायमा उत्सव हुन्थ्यो, उत्साह हुन्थ्यो, तर छोरा जन्मेपछि त्यति उत्साह हुँदैन थियो भन्ने खालको कुरा मेरा बाबु आमालाई, मेरा बाजेहरूसँग मैले अलि मेरा पूर्वजसँग पनि मैले सोद्धाखेरि त्यो कुरा हुन्थ्यो, त्यो कुरा थियो, हुन्छ पनि। तर यो हाम्रो समुदायमा अहिले पनि नारीको अथवा महिलाको बढीभन्दा बढी लागू हुने अथवा बढी भन्ने त्यो प्रक्रियाले गर्दा पनि पुरुषहरूले नै खालको चाहिँ यहाँ देखाइएको छ। पक्कै पनि तपाईँले हेर्नुभयो भने परिवेशलाई हामी हेऱ्यौँ भने त्यो सामलीको यौन शोषण हुँदा तर त्यो भाइलाई पनि चित्त बुझेको हुँदैन, तर बाबुले कता कता चित्त दुखाएको हुन्छ, तर खुसियाली मनाउँछ आमा र फुपूले। हामी त्यहाँ पनि हेर्दै गऱ्यौँ भने तर पनि पुरुषहरूले सबै चाहिँ परिवेशमा चाहिँ पुरुषहरूले नलाचार थिए भन्ने खालको कुरा अलिकति यहाँ चाहिँ त्यो कुरा लेखेको छ, त्यो चाहिँ होइन। पुरुषहरू पनि अलिकति त्योभित्र पनि अलिक विद्रोही स्वभावका पुरुषहरू थिए। विद्रोही स्वभावका तपाईँलाई म याद दिन्छु, राजा रजौटालाई पनि बादी समुदायका बाले पिटेर, धेरै पिटेर टाउको फुटाएर धेरै खालको चाहिँ अपरेसन गर्ने खालको कुरा थियो। जब त्यो दिदीबहिनीमाथिको त्यो यौन प्रक्रिया, यौन शोषण हुँदा हुँदै व्यापार गर्दा गर्दै पनि यदि बढी चरममा पुग्यो भने त्यस्ता खालका अहिले पनि हामी छौँ। जमिदार भनेर, पुलिस भनेर, एसपी भनेर, डिएसपी भनेर त्यस्ताले पिटाइ गर्ने विद्रोही स्वभावका युवाहरू पनि त्यो समुदायभित्र थिए।
चाहिँ बिरामी हुन्छ, मोहम्मद बाहिर हुन्छ, सामान्यले भित्र ग्राहकसँग चाहिँ उसले आफ्नो धन्दा चलाइरहेको हुन्छ। यस्तो यो विषयलाई कोट्याउँदै म तपाईँको यो केही दिन अगाडि तपाईँहरूको राष्ट्रिय सम्मेलन भएको थियो, राष्ट्रिय सम्मेलनमा पछि तपाईँले जारी गर्नुभएको एउटा घोषणापत्र छ, त्यो घोषणापत्रको पहिलो लाइन केही शब्दहरू मात्र सुनाउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम बादी समुदायको आत्मसम्मान र पहिचानका लागि भनेर बाँकी कुराहरू लेख्नु भएको छ। आत्मसम्मान तपाईँले खोजिरहनु भएको छ र पहिचान पनि खोजिरहनु भएको छ। कसरी सम्भव छ यो कुराहरू र यो कुराहरूलाई चाहिँ यो नथियाले चाहिँ कसरी सम्बोधन गरेको छ?
मैले अघि पनि भने उहाँले आफै त्यो बादी समुदायकै छोरी भएर उहाँले सबै कुरा भोगेर लेख्नु भयो होइन। जसले जे कुरा सुनायो त्यसका आधारमा उहाँले लेख्नुभयो। मैले अघि पनि धेरै भाइ बहिनीहरूसँग पनि कुरा गरेँ, केही कुराहरू पचाउनै नसक्ने खालका पनि छन् भन्ने। मलाई खास गरी सामान्यको दोस्रो विवाह, श्रीमान बाहिर छ, छोरी हेर्छ र उसले धन्दा गर्छ भन्ने कुरा छ नि। मैले जहाँसम्म थाहा पाएँ, मैले जो जोसँग सोधेँ, आज पनि म धेरै मान्छेहरूसँग सोधेँ, बादी समुदायका महिलाहरू एउटा जिल्ला बाहेक मैले अहिलेसम्म थाहा पाएको, एउटा जिल्ला बाहेक अरू कोही पनि जिल्लामा बादी समुदायका महिलाहरू विवाह गरिसक्यो भने बरु परान फाल्न मर्ला, तर तिनीहरूले अर्कोसँग सम्बन्ध राख्दैनन्। म यहाँलाई अनुरोध गर्छु, एकपटक आजभन्दा अलि धेरै वर्ष 65तिर गयो जस्तो साल, 65 साल जस्तो मलाई लाग्छ, बझाङमा एकजना विमलावादीले सेती नदीमा खान नपाएर हाम फाल्यो। त्यस पछाडि अहिले हामीसँग सञ्जय छैन, मलाई भाषा आउँदैन हिँड भाइ भनेर सञ्जयलाई लगेर म गएँ। त्यहाँ बुझ्दाखेरि वास्तविकता फरक थियो। उसलाई उसको श्रीमानले देह व्यापार गर भनेकै कारणले उसले खान नपाएर होइन, श्रीमान छँदा छँदै देह व्यापार गर्नुपर्छ भनेर उसले त्यो देह व्यापार गर्नभन्दा मर्नुपर्छ भनेर उसले सेती नदीमा हाम फालेर मरेका थिए। उसको काजक्रिया नसिदिँदै हामी त्यहाँ पुगेका थियौँ, त्यो घटना हामीले पाएका थियौँ। त्यो कुराले पनि के प्रमाणित गर्छ भने बादी समुदायका महिलाहरू मर्न तयार छन्, श्रीमान हुँदा हुँदै धन्दा गर्न तयार छैनन् भन्ने कुरा जनाउँछ। यो कुरा चाहिँ हामीलाई अपाच्य छ। उहाँलाई कसले सुनायो त्यसले नै थाहा पाउँछ अब त्यो कस्तो मान्छे हो। बादी समुदायमा मात्रै होइन, हरेक समुदायमा हरेक चरित्रका मान्छे हुन्छन्, त्यस्ता मान्छेहरूले सुनायो होला। यो चाहिँ अपच्य छ, हामीलाई पच्दैन। मैले अघि पनि भने यो किताब पढ्ने मान्छेले हामीलाई के हेर्छ। अनि म यहाँलाई फेरि अनुरोध गर्छु, सत्य कुरा हो, बादी समुदायका महिलाहरूलाई भित्र बादी समुदायका छोरी बहिनीले देह व्यापार गर्ने अथवा यौन शोषणमा पर्ने, भाइ र दाजुभाइहरू बस्ने, आमा बुवाहरू बस्ने, त्यो धन्दाको पैसाले घर चलाउने यो वास्तविकता हो पहिलाको, हामी स्वीकार्छौँ। तर अहिले त छैन, त्यो पहिले हो भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने कुरा लाग्छ। र यहाँनिर एउटा कुरा, सामान्य जब पहिलोपटक बलात्कृत हुन्छन्, बाबु आमा घर परिवार र जसले बलात्कार गर्यो त्यसको सहमतिमा बलात्कृत हुन्छन्, उनी फर्किने बेलामा उनी बाहेक घर परिवारमा कोही पनि दुखी थिएन भन्ने कुरा पनि देखाएको छ यसले। हामीले त्यो पनि बुझिरहेछौँ। घरमा खसीको मासु पाक्यो, बासमती धानको चामल, बासमती चामलको भात पाक्यो भन्ने कुराहरू यसले देखाएको छ। त्यहाँनिर त्यति बेलाको परिस्थितिमा, अहिले म भन्न भन्दिनँ, त्यति बेलाको परिस्थितिमा जुन बादी समुदायका महिलाहरूले सम्पत्ति कमाए नि, अहिले पनि त्यो बादी समुदायका महिलाहरूका नाममा छैन। त्यो हुनाले बादी समुदायका महिलाहरू एउटाबाट मात्रै शोषित होइनन्, त्यो कुराले पनि यहाँ झन् अझ त्यो कुरा अझ राम्रोसँग प्रश्न आउन सकेन भन्ने कुरा मैले यहाँहरूसँग अनुरोध गर्छु। किनभने बादी समुदायका महिलाहरूले हरेक व्यक्तिसँग आफ्नो इज्जत बेचे, आफ्नो रगत पसिना बेचे, त्यसको फल के पाए त? जहिले पनि तिरस्कार, घृणा, आफूले कमाएको। यो किताबमा पनि लास्टमा लेखेको छ, सामान्यले आफूले कमाएको सम्पत्ति दाइको भाइको विवाह गरेर उसको घर बनाएर ऊ घरबाट निस्किएको कुरा लेखेको छ। त्यो हुनाले यो किताबले पनि त्यो कुरा भन्छ र त्यो सत्य पनि हो। अहिले पनि बादी समुदायका महिलाहरूले आफ्ना छोराछोरी बिना बाउका भन्न तयार भए, हामी आफै बिग्रिन तयार भयौँ भने परिवारलाई कहिले दोष लगाएनन्, समाजलाई कहिले दोष लगाएनन्। त्यो हुनाले यो किताबमा के के कुरा म अति सम्मान गर्छु। मान्छेहरूले मनु के अरे यो मेजर के अरे मनु के भन्ने एउटा मेजरको कुरा गर्नुभएको छ, त्यो अति राक्षस मान्छे हो। मैले पनि म 2-3 क्लासमा पढ्ने बेला त्यो मान्छेलाई अहिले पनि चिन्छु। मलाई जहाँसम्म लाग्छ त्यसको घर दाङमै हो। त्यो मान्छे आउँछ भन्ने थाहा पाए पनि बादी समुदायका महिलाहरू विधि भाग्थे, घरमा तालचा लगाएर भाग्थे। त्यो कुरा यहाँ लेख्नु भएको छ। कति कुराहरू एकदमै हामीले स्वीकार्ने कुराहरू छन्, लेखेका कुराहरू छन्। र त्यो सामान्यको कुरामा उसलाई बलियो बनाउन खोजेको छ, एकतिर अलि निर्बलियो पनि हो कि भन्ने मलाई महसुस भएको छ। कसरी बलियो भयो? एउटा श्रीमानसँग बसिरहेछ, श्रीमान बिरामी भयो, छोरीलाई दुध खुवाउने पैसा भएन भनेर फेरि त्यसले धन्दा सुरु गर्छ भने त्यो कसरी बलियो? त्यसलाई मैले बलियो मान्दिनँ। त्यसले बरु लेबर काम गर्थ्यो भने बलियो हुन्थ्यो, गलत कामलाई छोडेर राम्रो काममा लाग्यो भनेर हामी स्वीकार्थ्यौँ, बलियो हुन्थ्यो। तर त्यो फेरि पनि देह व्यापार गर्यो भन्ने कुरा गर्दाखेरि मैले आज यो पढ्दै गर्दाखेरि मैले गाउँ हाम्रै घरका घर वरपरका घरकै मान्छेहरूलाई पनि सोधेँ, घोराईमा सामाले भन्ने थियो भन्ने कुरा गर्दाखेरि थियो भन्ने कुरा मैले सुनेँ। सामाले मेजरसँग बिहा के अरे रेन्जरसँग बिहा गरे हो भन्दाखेरि हामीले त्यो कुरा चाहिँ थाहा पाएनौँ भन्नुभयो। त्यो भएर कतिपय कुराहरू अर्काले भनेको सुनेर लेख्ने बेलामा सुनाइदिने मान्छेले सही कुरा सुनाइदिनुपर्छ भन्ने कुरा लाग्छ। वास्तविक त्यो 35-36 सालको 40-42 सालदेखि अगाडिको कुरा हो भने वास्तविक हामी स्वीकार्छौँ, त्यहाँभन्दा पछाडिको हामी यो किताब स्वीकार्न बाध्य छैनौँ, स्वीकार्न पनि स्वीकार्दैनौँ। भाषाको कुरा छ, दाङको भाषा एउटा पनि छैन भन्छौँ। यो पछाडिको मानेका भन्ने पनि हामी मानेका भन्दैनौँ, बादी समुदायका मान्छेले माने थिए भन्छन्, बरु मानेका थियौँ भन्दैन। त्यो भएर मैले के भन्छु भने भाषा बादी समुदाय फरक फरक ठाउँमा छन्, फरक फरकका भाषा सुन्नुभयो, फरक फरकको भाषा लेख्नुभयो, भाषा के भन्नेमा छैन। अनि एउटा कुरा छ, यहाँ गहनाको कुरा आयो, नथियाको कुरा थारू भाषाको हो भने टरिया बादी समुदायका महिलाहरूले लगाउँछन् भन्ने कुरा पहिलोपटक यो किताबमा सुन्दैछु। बादी समुदायका मान्छेहरूले टरिया बनाउँथे र चौधरीले लगाउँथे, यो कुरासम्म मलाई थाहा छ। मेरो मामाले पनि टरिया बनाउनुहुन्थ्यो। हामी सानो सानो छँदाखेरि हामी त्यो अलिअलि थाहा पाउँछौँ, सिलबटको भाँडालाई पगालेर टरिया बनाउनुहुन्थ्यो, तर त्यो टरिया बादी समुदायका मान्छेहरूले लगाएको मैले कहिले पनि थाहा पाइनँ। त्यो कुरा सोध्ने बेलामा हामीले टरिया लगाउँदैनथ्यौँ भन्ने कुरा पनि गर्नुहुन्छ। टरिया खास गरी बादी समुदायले बनाउने चिज हो र लगाउने चाहिँ बादी समुदायले होइन, थारू समुदायका मान्छेहरूले लगाउँछन् भन्ने कुरा छ। र म यहाँहरूसँग के पनि अनुरोध, अझै पनि फेरि पनि के भन्छु भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूसँग म अनुरोध गर्छु, बादी समुदायका महिलाहरू समाजले यौन पेसामा लगायो, घर परिवारले यौन पेसामा लगायो, दुनियाँले यौन पेसामा लगायो, तर पेसामा लागे पनि उनीहरूले विवाह गरिसकेपछि आफ्नो अस्तित्व, आफ्नो पतिव्रतता उनीहरूले कहिले पनि भङ्ग गरेनन्। यो कुरामा यहाँहरूलाई भ्रम नहुन, यहाँहरू भ्रममा नपर्दिनका लागि म अनुरोध गर्छु। यो कुरा चाहिँ यो किताबमा सबैभन्दा अपाच्य कुरा चाहिँ यही छ। त्यसैले मैले बहिनीहरू पनि मसँग उभिए, मैले पढाएका बहिनीहरू छन्, रन्जिताहरू, सरिताहरू मैले पढाएका हुन्, उनीहरूले मलाई धेरैपल्ट फोन गरे, अति गाह्रो छ, हामी धेरै प्रश्न गर्छौँ, प्रश्न गर, प्रश्न गर्नलाई रोक्ने कुरा छैन, तर वास्तविकता के हो, त्यो वास्तविकतालाई के गरेर त्यो प्रश्न गर्नुपर्छ भनेर मैले धेरैपटक उनीहरूसँग पनि कुरा गरिरहेको थिएँ। त्यो भएर मैले यहाँहरूलाई अनुरोध गरेँ, यस्तै यस्तै कुराले होला, यहाँ नाम साफै लिया होला, तर यस्ता नामहरू छन् जो बहिनी आजभोलि छन् जसले यौन पेसाको कुरै थाहा पाएनन्, त्यस्ता मान्छे वास्तविक बादी समुदायका छोरीहरूका नाम आएका छन्, जस्तो मनकली, रन्जिता, यस्ता नामहरू आएका छन्। त्यो कुराले उनीहरूलाई भोलि अप्ठ्यारो पर्छ कि हामीसँग एउटा घटना छ, एकजना बहिनीले देह व्यापार गर्छ भनेर पत्रिकामा आएपछि उसले स्कुल जान छोडेको घटना छ, उसको भविष्य अहिले पनि अन्धकार छ। त्यो कारणले हामीलाई धेरै कुरा डर लाग्छ। अब फेरि अगाडि बढिरहेका बहिनीहरू फेरि पछाडि जाने हुन् कि भन्ने पनि डर लाग्छ। त्यो कारणले यस्ता कुराहरूलाई सोचिदिनका लागि म अनुरोध गर्छु। सामलीले श्रीमान बाहिर राखेर भित्र धन्दा गरी भन्ने कुरामा म चाहिँ सहमत छैन।
म सरस्वती उठाएका कुराहरूमा पनि तपाईँले जवाफ दिनु होला। मैले अर्को प्रश्न पनि यहीँनिर जोडिहाल्छु किनभने समय एकदमै कम छ। प्रेमको कुरा छ, जयनेपालसँग सामलीको अव्यक्त प्रेम थियो, दुवैतर्फबाट अव्यक्त प्रेम थियो। सामलीले जयनेपाललाई प्रेमीको रूपमा स्वीकारे पनि, मनमा स्वीकारे पनि उसलाई चाहिँ साथ दिन सकेन। पछि चाहिँ उसले आफ्नो ओत खोज्दै मोहम्मदसम्म पुग्यो र उसलाई फेरि पछि चाहिँ दिवाकरलाई चाहिँ आफ्नो सही प्रेमी र आफ्नो प्रेम चाहिँ सही भएको कुरा चाहिँ प्रश्न पार्यो। प्रेमलाई यति सस्तो चाहिँ किन बनाइयो जस्तो लाग्छ? अलि अलिकति कमजोर कमजोर भएन र यो प्रेम उपन्यासमा हेर्दाखेरि?
रेन्जरसँग जुन सामलीको प्रेम थियो अथवा मोहम्मदसँग सामलीको जुनले सुरक्षा खोजेर गएको थियो, त्यसलाई त म आफैले पनि प्रेम मान्न तयार छैन। एउटा लेखक भएको हुनाले अथवा एउटा स्वास्नी मान्छे भएको हुनाले कहिलेकाहीँ प्रेम जस्तो जस्तो केही हुन्छ जिन्दगीमा र हामीलाई लाग्छ त्यो प्रेम हो भनेर। त्यो तपाईँहरूले पनि भोग्नु भएको छ होला, त्यो मैले पनि भोगेको छु। प्रेम जस्तो जस्तो हुन खोज्छ र हामीलाई लाग्छ त्यो प्रेम हो। सामलीलाई पनि रेन्जरको त्यो प्रभुत्व, रेन्जरको पैसा, रेन्जरको शक्ति, रेन्जरले दिने सुरक्षा, रेन्जरको त्यो सम्पूर्ण कुरा देख्दाखेरि यतिको मान्छेसँग बिहा गर्दा ठिक हुन्छ होइन, अब धन्दा गरेर बस्नुभन्दा उसको स्वास्नी भएर बस्दाखेरि समाजमा इज्जत पनि हुन्छ भनेर सामलीले उसलाई जसरी स्वीकारेकी छ, त्यो प्रेम जस्तो केही हो, तर त्यो प्रेम चाहिँ होइन। र मोहम्मदसँगको अवतरण चाहिँ त्यो पनि अर्को प्रेम जस्तो केही हो, त्यो प्रेम चाहिँ होइन। मैले एउटा लेखक भएर, एउटा स्वास्नी मान्छे भएर भन्दाखेरि त्यो प्रेम जस्तो केही हो, त्यसलाई प्रेममा उसले त्यतिखेर प्रेमको महसुस गरेको भए त्यो दिवाकरसँग फेरि त्यो प्रेम हुनै सक्थेन, सम्भवै हुन्थेन। त्यो प्रेमको नाममा दुर्घटनाहरू भए सामान्यको जिन्दगीमा, चाहे त्यो रेन्जरको नाममा अथवा मोहम्मदको नाममा अथवा अन्य नाममा, तर प्रेमको नाममा घटना चाहिँ एउटासँग मात्रै भयो र त्यो दिवाकरसँग भएको थियो।
तर भाग्यो नि होइन, त्यो सामान्य चाहिँ भाग्यो नि त होइन, त्यही प्रेमबाट।
होइन, त्यो भागेको होइन। त्यो कस्तो हुन्छ भने हामी प्रेमलाई जहिले पनि परम्परागत आँखाले हेर्दै आइरहेका छौँ। हामी आम मानिसहरू हौँ अथवा अन्य मानिस जसोसुकै मान्छेहरूलाई चाहिँ हामीले प्रेममा चाहिँ जहिले पनि कस्तो हुन्छ भने दुईजना प्रेम गरिसकेपछि कि चाहिँ उनीहरूलाई मिलाइदिनै पर्छ अथवा मिलाएर पनि कि झगडा गरिदिनुपर्छ, त्यो खालको एउटा परम्परागत इन्डिङ हामीले खोज्छौँ। तर सामान्य एउटा यस्तो बलियो स्वास्नी मान्छे हो जसले चाहिँ प्रेमको त्यो परम्परागत परिभाषालाई एउटा युनिभर्सिटीबाट आएको रिसर्च गर्न आएको एउटा रिसर्चर, एउटा एकदम उच्च शिक्षित पठित एउटा छेत्रीको छोराले प्रस्ताव राख्दा पनि सामान्यले उसलाई अस्वीकार गरेर हिँड्छे। त्यो भनेको चाहिँ प्रेममा निर्ममताको पनि एउटा प्र्याक्टिस गर्नुपर्छ भनेर सायद त्यहाँनिर चाहिँ लेखकको आफ्नो ध्वनि हो त्यो। लेखकसँग मैले भने अघि नै पनि यो कतिपय अवस्थामा बादीहरूको कथा लेख्दा लेख्दै पनि कतिपय ध्वनिहरू चाहिँ लेखकको ध्वनि हुन्छ र प्रेमको जसरी इन्डिङ गरिएको छ त्यो चाहिँ लेखकको ध्वनि हो। त्यो प्रेमलाई त परम्परागत
त्यसलाई अस्वीकार भन्दा पनि तटस्थ बस्ने कुरा चाहिँ भएको छ नि त त्यहाँ, होइन?
तटस्थ होइन, त्यो त उसले त जब त्यो नथिया लगाएको छ नि त दिवाकरको नाममा, त्योभन्दा बढी प्रेमको अर्को उदाहरण के हुन्छ? सामालीको छोरीलाई 20 वर्षपछि दिवाकरले देख्दाखेरि पनि दिवाकरमा त्यही प्रेम भाव सिर्जना हुन्छ। त्यसलाई केले बचाइरहेको छ? केही निष्ठा अथवा केही उस त सामालीसँग पनि थियो, केही दिवाकरसँग पनि थियो। त्यो प्रेममा आत्मिक कुरा भनेर भन्ने गरिन्छ जो शरीरभन्दा धेरै माथि हुन्छ, त्योले कतै न कतै त्यो दुईटालाई जोडेको थियो। त्यो चाहिँ मैले प्रेमको सम्पूर्ण परम्परागत परिभाषालाई भत्काएको हो। यदि सामालीले दिवाकरको प्रेमलाई स्वीकार गरेर उसँग बिहा गरेर हिँड्थे भने सामाली इन्डिङ गर्न परेको हुनाले एउटा निर्मल फेसबुकमा पनि आएको थियो, भर्जिन कथा भनेर एउटा नाटक देखाइएको थियो र त्यो चाहिँ बादी महिलाहरूको माथि लेखिएको एउटा नाटक थियो। एउटा लेखकको कथालाई नाट्य रूपान्तरण गरिएको थियो र त्यहाँनिर के हो, त्यहाँनिरको सिन चाहिँ कस्तो थियो भने उहाँले भने जस्तै भित्र एउटा सस्ती मान्छे, बाहिर लोग्ने चाहिँ बसेर उसलाई ग्राहक पठाइरहेको हुन्छ, कहिलेको कहिलेको प्राइस तोकिरहेको हुन्छ। अनि त्यहाँनिर उसका भाइहरू छन् जसले चाहिँ फोन लिएर मोबाइल फोन हुन्छ, उनीहरू प्रत्येक क्षण अपडेट भइरहेका हुन्छन्। र त्यो मोबाइल फोन हामीले कति सालबाट, मैले आफैले पनि पर्सनल रूपमा भन्दाखेरि युनिभर्सिटीमा 59 60 त्यसपछि मात्रै मैले मोबाइल फोन देखेर मैले त्यो मोबाइल फोन युज गर्न थालेको हो। र अहिलेको जेनेरेसनको बादी कुनै पुरुषले भर्खर 11, 16, 17 वर्षको कुनै बादी पुरुषले मोबाइल फोन लिन्छ भने त्यो कुन जेनेरेसनको बादी पुरुष हो? त्यो बादी पुरुषले मोबाइलमा फोनमा कुरा गर्दै ग्राहकलाई भित्र पठाइरहेको छ। मैले त भनेको छु यो मेरो सीताको कथा हो, जुन चाहिँ मैले 46 साल 38को दशकको लेखेँ। त्यो सीताको अनुहार चाहिँ अहिलेको गीताको अनुहारसँग मिल्दैन, तर तपाईँ अहिले पनि तपाईँहरूको त्यो गीताको अनुहार हिजोको त्यो सीताको अनुहारसँग मिल्छ भनेर समाजमा त्यसको म्यासेज दिइरहेको छ। त्यो नाटक हेर्दाखेरि मलाई पीडा भइरहेको थियो, किनभने म आफै बादी समुदायसँग त्यो लेख्दा लेख्दै यति जोडिसकेको छु होइन, यति जोडिसकेको छु मलाई चाहिँ त्यो सामाजिक पीडा सामाजिक होइन, मेरो आफ्नै पीडा हो भन्ने महसुस हुन्थ्यो। मैले अघि पनि भने त्यो अडियो सुन्दा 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 मैले त्यो साथीहरूसँग भूपेन्द्रजी आउँदाखेरि पनि म त यता गइकन खाइकन आएको हुँ भनेको थिएँ। मैले उहाँलाई त्यो पाण्डुलिपि बुझाउँदै गर्दाखेरि म पात्रमा यति धेरै डुबिसकेको थिएँ, त्यो भाषा पनि म उनीहरूकै भाषा बोल्ने भइसकेको थिएँ बिचमा किताब लेख्दै गर्दा। जब मैले अहिले पनि त्यस्तो खालको नाटक चाहे त्यो भर्जिन कथा मोबाइल फोनमा दाजुभाइले अथवा लोग्नेले उनीहरूको निम्ति ग्राहक खोज्छ भन्ने म्यासेज दिने खालका ती खालका चरित्र चित्रणहरू अहिले पनि गरिरहेका छन् र प्रश्न नै उठाउनु पर्छ भने चाहिँ त्यहाँनिर उठाउनु पर्छ भन्ने मलाई लाग्छ। मैले भनेको छु यो मेरो गीताको, मैले भने यो सीताको कथा हो, गीताको कथा होइन, अनुहार मिल्दैन, उति बेलाको कथा हो, मैले अहिले पनि भनेको छु। र यति बेला चाहिँ उनीहरू कोही पनि त्यसमा छ, सङ्क्रमणकालको स्थिति छ, मध्यान्तर पछिको कथा अर्कै छ। मैले भनिसकेपछि अहिलेको कथासँग त्यतिखेरको कथा मिल्दैन भनेर त्यो कसैले प्रश्न उठाउँछ भने त्योसँग मैले कुनै जवाफ हुने छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। मसँग अब एकदम थोरै केही प्रश्नहरू मात्रै छन्, म निर्मला म्याडमलाई सोध्न चाहन्छु। मैले अगाडि पनि सोधेको थिएँ, त्यसको प्रश्नको पहिचानको मुद्दा जसरी उठाइरहनु भएको छ अथवा अन्य समुदायले जसरी उठाइरहनु भएको छ, अन्य समुदाय र बादी महिला अथवा दलितहरूको पहिचानको मुद्दा चाहिँ फरक हो भनेर हामीले चाहिँ त्यो व्यापारको विषय चाहिँ त्यो के हो त? त्यो मुद्दा चाहिँ यो नथियाले उठाएको जुन एउटा देह व्यापार अथवा हामीले चाहिँ त्यसलाई चाहिँ सांस्कृतिक रूपमा यौन शोषित भनिरहेका छौँ। हाम्रो भन्न त त्यसलाई चाहिँ देह व्यापार भनिरहेको छ होइन, तर हामीले चाहिँ सांस्कृतिक रूपमा सामाजिक रूपमा यौन शोषित भनेका छौँ। तर यो कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छैन, मात्रै बदिनी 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 भनेको चाहिँ जुन त्यो बदिनी शब्दलाई पनि यहाँहरूले त्यो अपमानको शब्द भनेर ट्याग लगाउनु भएको छ। यहाँहरूलाई बाहिरका कसै कोही पनि मान्छेले बदिनी भन्यो भने पनि तपाईँले त्यतिकै सहन सक्नुहुन्न, हो, सहन सक्नुहुन्न। तर यो किताबमा ती धेरै कुरा उल्लेख गरिएको छ। यो नथियाले उठाएका विषयहरू, मुभमेन्टहरू बादी महिलाको पहिचानको मुभमेन्टहरू हुन् अथवा होइनन्, के हो?
मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ, बादी समुदायका महिलाहरूको पहिचानका कुरा गर्ने हो भने बदिनी भन्ने शब्द नै घृणित शब्द हो। बदिनी र पातर भन्ने जुन शब्द छ त्यो शब्दलाई नै हामी स्वीकार्न सक्दैनौँ। खास गरी महिला भए पनि बादी हो, पुरुष भए पनि बादी हो, बदिनी भन्ने जात चाहिँ होइन। बदिनी भनेर बोलिने शब्द जुन शब्द हो त्यति बेला र अहिले पनि धेरै मान्छेहरूले झगडा गर्ने बेला पनि बदिनी जस्ता भन्यो भने हामीलाई रिस उठ्छ। बदिनी शब्द हामी स्वीकार्दैनौँ, बदिनी शब्द हो, बदिनी होइन। त्यति बेला हामीलाई घृणा गरेर हेर्ने हाम्रा समुदायका मान्छेहरूलाई बदिनी भनेर त्यो बोलाइने अपशब्द हो, त्यसलाई बदिनी खासै भन्ने हुँदैन। र म 7 क्लासमा पढ्ने बेला म सल्यानमा गएको बेला पनि बदिनी भाउजू भनेर कसैले भने सुन्यो भने मलाई एकदमै रिस उठ्थ्यो। त्यति बेला म प्रतिकार गर्थेँ, बदिनी होइन बादी हो भन्ने कुरा गर्थेँ, खास गरी जातवादी हो। र अब बादी महिलाहरूको सम्मानका कुरा गर्ने, आत्मसम्मानका कुरा गर्ने हो भने बादी समुदायका महिलाहरूलाई मैले चिन्ने बेला कसरी चिन्छु भने बादी समुदायका महिलाहरू जुन यौन पेसामा लगाइए, त्यो जोसुकै परिस्थितिबाट होस् तिनीहरू लगाइए, आफ्ना खुसीले लागेनन्, तर उनीहरूसँग एउटा साहस छ। यहाँ पनि तपाईँले देख्नु भएको छ, एउटा रेन्जर जस्तो मान्छेले आफ्नो छोरी हो भन्दा भन्दै त्यो छोरीलाई बादी महिलाले त्यो छोरीलाई जन्माउनका लागि, हुर्काउनका लागि त्यो रेन्जरदेखि लिएर डाक्टरसम्म उसले ठुलो सङ्घर्ष गरेको छ र पछि गएर त्यसलाई हुर्काउनका लागि फेरि पुनः देह व्यापारमा अथवा यौन पेसामा लाग्या, धन्दामा लाग्या भन्ने कुरा यो किताबले देखाएको छ। किन बादी समुदायको महिलाहरूको मन यति धेरै ठुलो छ, अरू समुदायका महिलाहरूले अवैध व्यवहारबाट जन्मेका बच्चाहरू जहाँ पाए त्यहीँ फाल्छन्, कतै जन्माएर फाल्छन्, कतै पेटमा हुर्किँदा हुर्किँदै फाल्छन्। तर बादी महिलाहरूसँग यस्तो साहस छ जसले घृणा गरेर दिन्छ, यो समाजले घृणा गर्छ, त्यस्तो बच्चाहरूलाई पनि हुर्काएर अहिले साँच्चीकै भन्ने हो भने त्यस्ता बच्चाहरू धेरै बादी समुदायका धेरै बच्चाहरू धेरै नाम कमाउने, धेरै ठुला काम गर्न सक्ने भइसकेको अवस्था छ। त्यो कारणले म बादी समुदायका मान्छे महिलाहरूलाई अति सम्मान गर्छु। समाजले नराम्रो बाटोमा लगायो, घरका अग्रजहरूले नराम्रो बाटोमा लगाए, तर बादी समुदायका महिलाहरूले ठुलो साहस जुटाएर यो समाजलाई, यो आफ्नो परिवारलाई, सिङ्गो राष्ट्रलाई भन्छु मैले मनोरञ्जन दिनेदेखि उनीहरूका हरेक इच्छाहरूलाई पुरा गर्दै अरूका बच्चाहरूलाई, हाम्रो देशमा त बाउको मात्रै छोरो भन्ने छ नि त, बाउको मात्रै छोरी भन्ने त छ नि, अरूका छोराहरूलाई हुर्काउने, पढाउने, लेखाउने र उनीहरूलाई राम्रो मान्छे बनाउनका लागि ठुलो योगदान पुर्याएका छन्। उनीहरूले आफ्नो जीवनलाई जिउँदो लास बनाएर पनि आफूभन्दा अझ राम्रो मान्छे बनाउन प्रयास गरेका छन्। र कति थुप्रै मान्छेहरू अहिले तपाईँहरू हेर्नुभयो भने यहाँ धेरै कुराहरू आउँदैनन्, तर पनि थुप्रै मान्छेहरू यस्ता मान्छेहरू बनिसकेका छन् जो बाउ पनि बादी आमा पनि बादी थियो, त्यसका छोराछोरी पछि छन् होला। जसले अवैध सम्बन्धबाट जन्मियो भन्ने कुरा गरिन्छ, बाउ बत्तो हुँदाहुँदै पनि यसको छोरो होइन भन्न बाध्य छन् महिलाहरू। त्यस्ता बच्चाहरू बादी समुदायको परिवर्तनका लागि लागिरहेछन्। उनीहरू साँच्चै शिक्षाका कुरा गर्ने भने पनि अगाडि छन्। मैले फेरि यहाँ शिक्षा त्यो भावनाले हामी के भन्छौँ भने बादी समुदायका महिलाहरू त्यस्ता महिलाहरू हुन् जसले आफूमाथि दुनियाँलाई नचाहेका छन् र अरूका लागि सधैँभरि उनीहरू मृत अवस्थामा पनि, जिउँदो हुँदा हुँदा पनि मृत अवस्थामा रहेर केही परिवर्तन गर्न चाहन्छन्, त्यस्ता महिलाहरू हुन्। त्यो कारणले उनीहरूलाई सम्मान गर्नुपर्छ। र मैले यहाँहरूलाई एउटा कुरा जानकारी गराएँ, तपाईँहरू अलि अगाडिदेखिको पुर्खा हाम्रा बादी समुदायको इतिहास हेर्नुभयो भने बादी समुदायका महिलाहरूले कति पढेका छन्, बादी समुदायका पुरुषहरूले कति पढेका छन् भनेर मूल्याङ्कन गर्नुभयो भने बादीहरूले महिलालाई के का लागि माया गर्थे, छोरीलाई के का लागि माया गर्थे, छोरीलाई छोरालाई घृणा गरे जस्तो के का लागि गर्थे भन्ने कुरा प्रश्न देखिन्छ। हिजो बादी समुदायका मान्छेहरू छोरीलाई माया गर्थे भने किन पढाएनन्, किन एउटा अक्षर पनि देखाएनन्, किन समाजसँग उनीहरूलाई चिनाउने काम गरेनन्, छोरालाई घृणा गर्थे भने किन पढाएनन्, किन राम्रो मान्छे बनाउने प्रयास गरेन? थुप्रै प्रश्नहरू छन्। त्यो कारणले बादी समुदायका महिलाहरू आफ्नै घरबाट शोषित हुन्, आफ्नै समाजबाट शोषित हुन्, आफ्नै छरछिमेकबाट शोषित हुन्। अहिले पनि बादी समुदायका महिलाहरूलाई झुक्क्याइरहेछ, उनीहरूलाई पछाडि पार्न प्रयास भइरहेछ भन्छ। यहाँहरूले साँच्चै कुरा गर्ने हो भने यो सन्दर्भसँग बाहिर पनि हुनसक्छ। बादी समुदायको बादी परिचय पत्र बनाउने कुरा छ। त्यो बादी परिचय पत्र सरकारले कस्तालाई दिएको छ? जो बादी भन्ने बाउ पनि बादी छ, आमा पनि बादी छ, त्यस्तालाई बादी परिचय पत्र किन चाहियो? बादी परिचय पत्र तिनीहरूलाई? जसका बाबुले जसका छोराछोरीलाई स्वीकारेको छैन त्यस्तालाई चाहियो बादी परिचय पत्र। तिनी को हुन् त? बाहुन हुन् कि क्षेत्री हुन् कि बादी हुन् कि अर्कै कुनै ठाउँका जनावर हुन्? त्यस्ता मान्छेलाई चाहियो बादी परिचय पत्र। त्यो भएर मैले भन्छु हरेक ठाउँबाट बादी समुदायका महिलाहरू शोषित छन्। यो किताबले धेरै कुराहरू खोज्न प्रयास गरेको छ।
अर्को आउने कुरा आउने किताबमा यहाँले मध्यान्त भन्नुभएको छ, यसको अन्तसम्म यस्ता कुराहरूलाई पनि कोट्याइयोस्। र बाइस समुदायको अहिले थुप्रो परिवर्तन भएको छ, त्यस्ता परिवर्तनहरू पनि आउन्। यहाँले हामीलाई सम्झिनुभयो भने हामी जहिले पनि तयार छौँ भन्ने कुरा मैले यहाँसँग अनुरोध गरेँ। र हाम्रो सम्मान, हाम्रो आत्मसम्मान भने त्यही हो भन्ने कुरा यहाँसँग अनुरोध गरेँ। हस्
हस्, धन्यवाद। म निर्मल सरलाई थोरै केही कुराहरू सोध्न चाहन्छु। जस्तो नथियाले उठाएको जुन एउटा यसले राजनीतिक आन्दोलनको पनि त्यस्तो पृष्ठभूमि पनि उल्लेख गरेको छैन, त्यसलाई त्यतातिर छोएको छैन। जुन एउटा सांस्कृतिक र जुन एउटा सामाजिक जुन एउटा आन्दोलनको एउटा प्रतीकात्मक रूपमा केही पात्रहरूलाई चाहिँ उभ्याइएको छ, त्यो कुराहरूलाई जोड्दै खास गरी यहाँले एउटा कुरा उल्लेख गर्नुभएको छ, जुन हाम्रो बाह्रकुने दह छ अथवा त्यो बराह छ, त्यो बराहलाई बादी समुदायको कुल देवताको रूपमा पूजा गर्छन् भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
वास्तवमा यो बराहको जुन कुरा आएको छ भने बादी समुदायको अघि मैले भनेको छु, विभिन्न ठाउँबाट आउँदाखेरि देवताहरूलाई मान्ने अथवा भगवानको पूजा अथवा देवताको पूजा गर्दा फरक फरक परिवेशबाट आएका बादी समुदायका मान्छेले फरक फरक ढङ्गले त्यसरी पूजा गर्छन्। त्यहाँ बराह पनि मान्छन्, कसैले देवी मान्छन्, होइन? यी सबै फरक फरक दृष्टिकोणले मान्ने भएको हुनाले एउटा पात्रको रूपमा यसलाई चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यो चाहिँ हामीले त्यो मान्छेलाई पनि छोड्दैनौँ र त्यो प्रकाशकलाई पनि छोडेको छैनौँ र त्यो किताब पनि हामी जलाएर फालिदिन्छौँ। मैले अहिले पढेको छैन, तर त्यो पढ्यो भने भन्छु। र यी नाटकमा त्यो कुरा आएको छ भने म यहीँबाट चेतावनी दिन चाहन्छु, यदि स्टेजमा त्यो नाटक प्रदर्शन गरिएको हो र यो शताब्दीमा आउँदा पनि मोबाइल फोनमा ग्राहकले दाइभाइले खोज्छन् भन्छ भने त्यो जस्तो पटमूर्ख र त्यो जस्तो लेखक, त्यो जस्तो बदमास र त्यो क्रूर मान्छे चाहिँ कोही पनि हुँदैन। म त्यो यहाँ अहिले पनि यहाँसँग एनाउन्स गर्न चाहन्छु। मैले बारम्बार भनेको छु, बादी समुदायको कुरा गर्दै गरी र बादी महिलाको कुरा गर्दाखेरि, अस्मिताको कुरा गर्दाखेरि आत्मसम्मान छ बादी महिलाको, हाम्रो पहिचान छ, देह व्यापार होइन। हामी कला र संस्कृतिका धनी हौँ, त्यो पहिचान हामी खोज्छौँ। जहाँ मान्छेको जहाँसम्म पहिचान छ त्यहाँ जोडिएको। तर अहिले तथाकथित केही लेखकहरूले यौन व्यवसायलाई आफ्नो पेसा बनाएर पैसा कमाउने लागेको अवस्था पनि हामीले पाएका छौँ। जो कुरा अहिले नथियाको एउटा पार्ट होला, तर त्यो एउटा चाहिँ संस्कारिक चलनमा आएको कुरा चाहिँ नथियाले पनि हुन्छ। भोलिका दिनमा मलाई लाग्छ अहिले जति पनि यहाँ चाहिँ नेगेटिभ कुराहरू छन्, धेरै कुरा मैले भनेको छु, यसमा धेरै कुरा अपुग छन्, अपाच्य छन्। तर आजको समीक्षाले म आग्रह गर्न चाहन्छु, परिवेशको बाटोलाई कसरी अँगाल्न सकिन्छ त, परिवर्तनको बाटोलाई कसरी अँगाल्न सकिन्छ त? वास्तवमा हामीले हाम्रै पीडा हो, दिदीबहिनीको पीडा भनेको दाजुभाइको पीडा नै हो भनेर आन्दोलनको सङ्घघोष गरेर योलाई अन्त्य गर्नुपर्छ भनेर उठान गर्ने पनि बादी समुदायका दाईभाइ, दाजुभाइ, दिदीबहिनीले नै गरे हो। कि त मरेको छ भने पनि मरेको छ लोग्ने भन्दा पनि उसले 6 महिना वर्ष दिनसम्म पनि उसले त्यो पेसामा संलग्न हुँदैन। तर यदि अर्को बिहा गरेर अर्को पहिलो गएर पहिला राखेर त्यो गऱ्यो भने इतिहासमा यो समुदाय छैन। र तपाईँ हामीले हेर्ने भने त्यहाँ चाहिँ पैसाको श्रीमतीलाई नचाउने चलन त छ हामी बजार बजारतिर, तर यो इतिहास के भन्दा पेसा गरेको छ, तर त्यसलाई चाहिँ लोग्ने हुँदा हुँदै अर्को परपुरुषसँग बरु यो घाँटी काटेर जाँदा यो समुदायका महिलाले त्यो काम गर्न सक्दैन। त्यो इतिहास हामीसँग साँची छ, त्यो इतिहास अहिले पनि जिउँदो छ। मैले त्यो यहाँसँग आग्रह गर्न चाहन्छु। र अन्तमा मलाई लाग्छ अब समय छैन।
घोषणा गर्न सक्ने मसँग त्यो सामर्थ्य छ कि छैन? त्यो सामर्थ्य चाहिँ सरस्वती प्रतीक्षालाई चाहिँ कसरी आइपुग्यो? दिवाकर मार्फत दिवाकरको मनले आफ्नो मनको मान्छेलाई यो सम्बोधन गर्दै थियो, सामली ओ सामली, मुखबाट भने अनायासै अर्कै शब्द फुस्कियो, बगिनी ओ बगिनी। सरस्वती प्रतीक्षाले नै सामलीलाई बगिनी घोषणा गर्नुपर्ने कुरा चाहिँ किन? त्यो त घोषणा नगरिदिएको भए पनि त हुन्थ्यो नि, होइन?
होइन, त्यो गर्न जरुरी थियो भाइ, किनभने म बादी महिलाहरूलाई अहिलेसम्म जसरी पनि चित्रण गरिएको छ, जहिले पनि गलत ढङ्गले चित्रण गरिएको छ। मैले त्यो चाहे साहित्य पढेको हुँ अथवा अन्य रिसर्च पेपरहरू पढेको हुँ, उनीहरूको त्यो वास्तविक कुरालाई भन्दा पनि यदि मैले अघि पनि भने नाटकको कुरा, अहिले केही महिना, एक महिना डेढ महिना अगाडि पोखरामा मञ्चन भएको नाटकमा पनि एउटा बादी महिलालाई उसको भाइले मोबाइलमा फोनमा ग्राहक कुर्ने अथवा उसको श्रीमतीको लागि मोबाइलबाट ग्राहक बटुलिरहेको, अहिले पनि बादी महिलाहरूलाई त्यसरी प्रयोग गरिएको, त्यसरी चित्रण गरिएको अवस्था छ। यो अर्थमा चाहिँ बादी महिलाहरूलाई कि त उति बेला पनि मनोरञ्जनको एउटा पात्र मात्रै बनाइयो र अहिले पनि उनीहरूलाई चित्रण गर्दाखेरि चाहिँ त्यही मनोरञ्जनको एउटा पात्र बनाएर चित्रण गर्ने गरिन्छ। र म कहीँ उभिएको छु भने म त्यहीँनिर उभिएको छु। मैले बादी महिलाहरूका लागि लेखेको यो होइन, म बादी महिलाहरूसँगै बादी महिला बनेर लेखेको किताब हो। मैले जुन अनुभूतिको तीव्रतामा यो किताब लेखेको छु त्यति कुरा चाहिँ म लेखक भएको हुनाले म भन्न सक्छु। म एउटा गैर समुदायमा जन्मेँ होला, हुर्केँ होला, तर मैले यो किताब लेख्दै गर्दाखेरि म यसरी डुबेको थिएँ, त्यो बादी महिलाको पीडामा म डुबेको थिएँ। त्यो यत्तिकै मलाई त्यो उमा बादीजीले भन्नुभएको थियो विमोचनमा, यो किताबको विमोचनमा उहाँले भन्नुभएको थियो, सरस्वतीले यो किताब मात्र लेखेको छैन, सरस्वतीको आँसु पनि मिसिएको छ भनेर भन्नुभएको थियो। मलाई थाहा छैन उहाँले त्यो आँसु मिसिएको छ भनेर कुन अनुभूतिमा उहाँले त्यो ग्रहण गरेर भन्नुभयो, तर अहिले पनि मलाई लाग्छ यो किताबमा मेरो पनि आँसु मिसिएको छ, मेरो पनि पीडा मिसिएको छ, किनभने मैले उहाँहरूको पीडालाई मैले महसुस गरेको छु। र मैले भनिहालेँ, बादी महिलालाई जहिले पनि कमजोर, एउटा कमजोर पात्रको रूपमा जहिले पनि समाजले पनि हेप्ने र कसैले उनीहरूलाई चित्रण गर्दा पनि हेप्ने, हेपाइको दृष्टिकोणले मात्रै त्यसलाई चित्रण गरिएको छ। तर मेरो निम्ति बादी महिला जस्तो उत्सर्ग र बलियो महिलाहरू चाहिँ सायदै कुनै समुदायमा छन्। हुन त म पनि थकाली समुदायको हुँ, थकाली समुदायमा महिलाहरू पुरुषभन्दा महिलाहरू एकदम बलियो हुन्छन् भनेर भन्ने गरिन्छ। तर त्यो समुदायबाट आए पनि बादी महिलाहरूले जुन जिन्दगी भोगेर यहाँसम्म आएका छन् र यहाँसम्म आउँदा पनि अहिले नयाँ पुस्तालाई हेर्नुहोस्, नयाँ पुस्तासँग पनि कतिको आक्रोश छ। अहिले मलाई प्रश्न सोद्धा पनि त्यो आक्रोश सायद देखिन्छ होला। उनीहरूको त्यो आक्रोश यत्तिकै जन्मेको होइन। अन्य जातिको एउटा गुरुङको छोरीलाई हेर्नुहोस् अथवा मगरको छोरीलाई, बाहुनको छोरीलाई हेर्नुहोस्, त्यो उनीहरूको अनुहारमा त्यो आक्रोश, त्यो पीडा तपाईँले कहिले पनि महसुस गर्नुहुन्न। तर अहिलेको 16-17 वर्षको बादी महिला होस् अथवा 20 वर्षको बादी महिलासँग तपाईँ 2 घन्टा, 4 घन्टा, 5 घन्टा कुरा गर्नुहोस्, तपाईँको त्यो उनीहरूको अनुहारको पीडा नै अर्कै छ, उनीहरूको त्यो हृदयको त्यो भक्कानो नै अर्कै छ। त्यो भक्कानो यत्तिकै अर्को भएको होइन। त्यो समुदायलाई जसरी थिचिएको छ, मिचिएको छ र उनीहरूलाई जसरी त्यो अतिरिक्त एउटा नछुने जात यस्तो यस्तो के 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 भनेर त्यो एउटा कोष्टकमा कैद गरिएको छ, त्यो कारणले उनीहरूको अनुहारमा त्यो पीडा भएको, त्यो आक्रोश भएको। र म कहीँनिर छु भने चाहिँ म त्यहीँनिर छु, मैले उनीहरूको त्यो बहादुरीपन देखेको छु एउटा लेखकको रूपमा। चाहेको भए मैले पनि त्यो धन्दा नगर्ने यतिकै छोडिदिन पनि सक्थेँ, अथवा त्यो त्यतिकै त्यो अरूले जसरी इन्डिङ गर्छन् होइन त्यतिकै सक्दिनँ पनि सक्थेँ, एउटा कमजोर पात्र बनाएर रुँदै रुँदै हिँडेको देखाउन पनि सक्थेँ, तर मैले देखाइनँ। किनभने मैले बादी महिलाहरूले कतिसम्म सङ्घर्ष गरेर कहाँसम्म उठ्छन् मैले त्यो भोगेको छु। र मेरो लागि चाहिँ एउटा बगिनी, एउटा जसले चाहिँ बगिनी हेर्नुहोस् तपाईँले, एउटा बगिनीको अनुहार हेर्दाखेरि कस्तो शक्तिशाली डरलाग्दो देखिन्छ। उसले आफ्नो सन्तानको लागि, आफ्नो लागि जस्तै सुकै सङ्घर्ष पनि गर्न सक्छ। र मैले त्यो बगिनीको अनुहार कसैमा देखेँ भने मैले बादी महिलाहरूमा देखेँ। उनीहरूले जुन पीडाबाट उक्लिएर आए, जुन सङ्घर्षबाट उक्लिएर आए, त्यो त त्यसको त हामीले त 5% पनि भोगेका छैनौँ। त्यति बलियो पात्रहरूलाई, त्यति बलिया महिलाहरूलाई किन कमजोर रूपमा प्रस्तुत गरिन्छ जहिले पनि? मेरो प्रश्न पनि त्यही थियो। र मैले म्यासेज दिँदाखेरि यो म्यासेज दिन जरुरी थियो कि बादी महिलाहरू भनेका सबैभन्दा शक्तिशाली महिलाहरू हुन्। त्यस कारणले मैले त्यो बगिनीलाई चाहिँ सामली र लास्टमा सामली हो सामली भन्दै गर्दा बगिनी हो बगिनी भन्नको चाहिँ त्यही कारणले हो। बादी महिलाहरू बलिया हुन्छन्, बगिनी जस्तै हुन्छन्, डरलाग्दा हुन्छन् र यिनीहरूसँग सावधान हुनु भनेर त्यो म्यासेज दिनको लागि चाहिँ त्यो गर्न जरुरी थियो र त्यो मैले नै गर्न जरुरी थियो। त्यो चाहिँ मैले भन्छु, किनभने मैले जसरी त्यो पीडा भोगेँ त्यो मैले बाहेक अरू कुनै पुरुष पात्र लेख्थ्यो भने त्यो गर्न सक्थेन। त्यो मैले नै गर्न जरुरी थियो। एउटा महिला भएको हुनाले सन्तानको लागि बाउ नभएको थुप्रै थुप्रै सन्तानलाई हुर्काएर निर्मलाजीले पनि भन्नुभएको छ, त्यो उत्सर्ग अरू कुनै पनि जातिको महिलासँग छैन, बादी महिलाहरू बाहेक। त्यो कारणले पनि त्यो बगिनी हुन जरुरी थियो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र मेरो यो बहसको सेसनमा सहभागिता जनाइदिनु भएकोमा।